यहाँलाई नेपाल आजमा स्वागत छ।
तपाईँ लगायत सम्पूर्ण मेरो दर्शकवृन्दमा नमस्कार छ। आजबाट मैले बोल्ने कुराहरू नितान्त यो नेपालको इतिहास, सैनिक इतिहास सम्बन्धी रहनेछ र यो एपिसोडलाई अब एउटा व्यक्तिले पूर्ण हुन सक्छ, आफूले जानेको कुरा सेयर गर्ने हो र कुनै कमजोरी भएमा, कमी कमजोरी भएमा श्रोता महानुभावहरूले त्यसको लागि सुझाव पठाइदिनु भन्ने छ, अनुरोध पनि गर्दछु।
आज हामीले नेपालको इतिहासको बारेमा कुरा गर्न गइरहेका छौँ। विशेष गरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पश्चातको नेपालको इतिहासको बारेमा। त्योभन्दा अगाडि एउटा सानो प्रसङ्गबाट स्टार्ट गरौँ। यो पृथ्वीनारायण शाहको कालभन्दा अगाडि नेपालको स्थिति कस्तो थियो, यहाँ शासन व्यवस्था कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
बहुत महत्त्वपूर्ण प्रश्न। अब हामीहरूले पढ्ने पर्ने इतिहासै हो। मैले तपाईँलाई दुईटा दृष्टान्त दिन्छु। अब एउटा दृष्टान्त के छ भन्नुहुन्छ भन्दाखेरि यो चीनको एकजना तपाईँको धार्मिक यात्री जसले चाहिँ आजभन्दा करिब 3000 वर्ष अगाडिदेखि उहाँले चाहिँ नेपालको भूगोल कत्रो थियो भन्ने कुरामा उहाँको लिखित कुरा पाइन्छ र त्यसपछि गएर अहिले गुगलमा पनि यो आइसकेको रहेछ। करिब 2725-30 वर्ष अगाडिदेखि नेपाल चाहिँ अहिलेको भन्दा ठुलो। त्यसको मतलब तपाईँको चाहिँ हाम्रो पुरानो दृष्टान्तमा पूर्वमा आसामको जुन कामरुद्र के भन्छ त्यहाँदेखिको हरिद्वार, अहिले जुन इन्डियामा हरिद्वारको पश्चिम यो झन्डै झन्डै सतलज गढवालसम्मको चाहिँ भाग नेपाल भन्ने कुरा अब यो प्रमाणहरू पाइन्छ यो। र मैले पछाडिको कुरा गरेँ, यो दृष्टान्तमा चाहिँ गुगलमै भएको उसमा पनि यो नेपालले बनाएको होइन र नेपाल अहिलेभन्दा अझै ठुलो र कुनै पनि देशको अन्तर्गतमा तपाईँको यो उपनिवेशमा नरहेको, कसैले हामीलाई हमला नगरेको र हामी एउटा चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री भएको कुरा हामीले पाएको छौँ। सोफार त्यो भित्र पछि गएर कस्तो भन्दा नेपालभित्र पनि यो देशहरू टुक्रियो हेर्नुहोस्। अब अहिलेको भन्दाखेरि जुन अहिले सङ्घीयको रूपमा गइरहेछ हामीहरूभन्दा त्यतिखेर त अब त्यतिखेर एक्ज्याक्टली हामी सङ्घीयता नभने पनि त्यो नेपालभित्रका नेपालहरू करिब 54वटा त्यो टुक्रामा चाहिँ राजा भए हेर्नुहोस्। यसमा
सरले त्यो ठुलो भूभाग थियो भन्नुभयो, त्यो ठुलो भूभाग कहाँदेखि कहाँसम्म थियो? पूर्वमा कहाँसम्म, पश्चिममा, उत्तर दक्षिणमा अलिकति बताइदिनुहोस् न।
आसाम, पूर्वमा आसाम, त्यहाँ हाम्रो चाहिँ कामरुद्र कामाख्या जस्तो लाग्छ मन्दिर, त्यो अहिले पनि छ, अहिले ठुलो चाहिँ तपाईँको ऊ छ। र पश्चिममा चाहिँ सतलज नदी, झन्डै सतलज नदी र जुन चाहिँ यहाँबाट झन्डै झन्डै तपाईँको 1300 किलोमिटर जति टाढा पर्छ हेर्नुहोस्। यहाँबाट काठमाडौँबाट सतलज पुग्न हामी झन्डै 1300 किलोमिटर टाढा पर्छ। र उत्तरमा हाम्रो यो मानसरोवर हाम्रै हो पहिला हेर्नुहोस्। टिबेटको मेनी पार्ट्सहरू हाम्रो छ हेर्नुहोस्, जस्तो केरुङ छ, कुकुरघाट हाम्रो छ, यो कुती हाम्रो हो। र अब यो माउन्ट एभरेस्ट पछाडिका चाहिँ जमिनहरूदेखि लिएर तपाईँको पूर्वमा चाहिँ यो सङ्खुवासभा लगायतका हाम्रो उत्तरी भूभागको जमिनहरू अहिले पनि कति हामीभित्र हामीले आयो, कति आएको छैनौँ। र इभेन कुरा गर्ने हो भनेदेखि प्रमाणको कुरामा राजा जितारी मल्लको शिलालेख त अहिले भारतको तपाईँको चाहिँ यो बोधगया, गया हाम्रो हिन्दूहरूको लागि असाध्यै पवित्र तपाईँको ठाउँ, हामी जहाँ श्राद्ध गर्छौँ, बाउहरू मरेको, आमाहरू मरेको, र बोधगया जहाँ चाहिँ गौतम बुद्ध चाहिँ इन्लाइटेन हुनुभयो। र यो करिब करिब मलाई लाग्छ 2-4 किलोमिटरको डिस्टेन्समा छ क्यारे यो दुईवटा जस्तो लाग्छ, म I was there भन्दा त्यहाँसम्म पनि हाम्रो नेपालको चाहिँ शिलालेखहरू पुगेका छन्। र पछि नेपाल एकीकरण, नेपाल अङ्ग्रेजी युद्धको अगाडि हेर्ने हो भने पनि दक्षिणमा त हाम्रो सो मेनी हेर्नुहोस्, हाम्रो धेरै धेरै हजारौँ हजारौँ तपाईँको बिघाको कुराहरू, एकड जमिनहरू। इभेन हामीले त्यो भीमसेन थापाको पालामा गरेको सर्वे हेर्दाखेरि हामी एक दिन र एक बिहानको चाहिँ हिँडाइमा हामी गोरखपुर पुग्न सक्थ्यौँ, त्यहाँसम्म नेपाल थियो भन्ने कुरा पनि यहाँ देखिन्छ। भन्दा बिग नेपाल यो चाहिँ थियो हेर्नुहोस्। अब यो इन बिट्विन यो देशहरू कस्तो हुन्छ भन्दा it's again राजनीतिक कारण हो यो सानो हुने ठुलो हुने। अब पछाडिको दृष्टान्त तपाईँलाई दिने हो भनेदेखि पूर्व सोभियत सङ्घ युएसएसआर भन्थ्यो हामीले होइन, त्यो कत्रो देश थियो। उतिखेरको इतिहासमा हामी सानोमा पढ्दाखेरि जनपति चीन, भूपति रुस, धनपति चाहिँ अमेरिका भनेर पढाउँथे भन्दा त्यत्रो थियो त्यो रुस पनि।
अब पछि गएर टुक्रियो। अब युगोस्लाभियाको कुरा गरौँ, त्यो पनि टुक्रियो। र यसरी यो नेपाल पनि एउटा बृहत नेपाल थियो। यो चाहिँ केन्द्रको सरकार कमजोर हुँदै जाँदाखेरि प्रान्त प्रान्त जस्तो अथवा त्यो भित्र अब 54-55वटा, यो पनि 54-55वटा राज्यको कुरा पनि म मेचीदेखि महाकालीको मात्रै गरेको छु। मेचीभन्दा पूर्वको आसामसम्मको मैले कुरा गरेको छैन, तपाईँको महाकालीभन्दा पश्चिम सतलजसम्मको कुरा मैले गरेको छैन। त्यो भएको हुनाले यसरी टुक्रिएको अवस्था थियो। र तर यसलाई अहिलेसम्मको अन्तर्राष्ट्रिय इतिहासले र हाम्रो इतिहासले पनि यो टुक्रिएको नेपाल हो, तपाईँको नेपालभित्रको राज्यहरू भनेर यसलाई मानिआएको छ भन्दा यो नेपाल बृहत थियो, टुक्रिएको थियो, तपाईँको चाहिँ सानो सानो राज्यमा राज्य थियो भन्दाखेरि यसरी अब यही काठमाडौँमा पनि भ्यालीभित्र पाटन थियो, भक्तपुर थियो, ललितपुर थियो, तपाईँलाई थाहा छ। र त्यो अलिकति उता गइसकेपछि गोर्खा थियो, अलिकति अगाडि गएपछि मकवानपुर थियो। अब यसरी गर्दाखेरि यो टुक्रिएको स्थितिमा सानो सानो कतिको आर्मी थियो, सानो सानो रूपबाट अब हात हतियार थिए, तोप थिए, तैपनि यिनीहरू एक आपसमा नमिल्ने खालको यस्तो किसिमको वातावरणमा पछि पृथ्वीनारायण शाहले जुन एउटा उनले पनि सुरुमा नेपाल ठुलो बनाउँछु भने त डेफिनेटली यो सुरु गरेका पक्कै होइनन्, थिएनन्। र अब यो परिवेश थियो एउटा नेपाल परापूर्वकालदेखि एन्सेन्ट, तपाईँको यो कस्तो भन्दाखेरि प्राचीन काल होइन, त्यसपछि मध्यमकाल र आधुनिक काल। आधुनिक काल भन्नाले चाहिँ विक्रमसम्म 2000 के अरे 1801देखि यतालाई आधुनिक काल मानिन्छ। र पृथ्वीनारायण शाहको इतिहास जन्म उहाँको मध्यकालमा भएको छ, उहाँ राजा हुनुभएको मध्यकालमा भएको छ। र चाहिँ जुन उहाँको एकीकरणको चाहिँ सुरुवात चाहिँ आधुनिक काल 1801 पछि भएकोले र अहिले पनि हामी यही आधुनिक कालमा छौँ। र यही पेरिफेरीमा पृथ्वीनारायण शाहले पहिला उहाँले जुन एउटा नुवाकोटलाई लिएर अगाडि बढ्ने सिलसिलामा हुँदा हुँदा मान्छे चाहिँ के हुँदै जान्छ भन्दाखेरि अब इतिहास थाहा पाउँछ, अब यत्रो नेपाल रहेछ भनेर थाहा पाउँछ र यो फाइनल्ली गएर यो नेपाल एकीकरणको रूपमा यो अगाडि बढेको मैले पाएको छु।
पृथ्वीनारायण शाहको पालामा चाहिँ कसरी एकीकरणको प्रक्रिया उहाँले कसरी स्टार्ट गर्नुभयो?
अब यसमा यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि पहिला योभन्दा अगाडि तपाईँलाई एउटा चाहिँ म अहिलेको यो वर्तमान यो एकीकरण होइन, तपाईँको विस्तारीकरण, साम्राज्यवादी गोर्खा साम्राज्य आदि इत्यादि भन्ने कुराहरू अब अहिले विशेष गरेर विक्रम सम्वत 2063 सालपछि अथवा माओवादीको जतिखेर तपाईँको अब उनीहरूले यो नयाँ यो गणतन्त्र सुरु भइसकेपछिका भनाइहरू आएका छन् र यो होइन भन्ने कुराहरू धेरै पत्र पत्रिकामा देखिएका छन्। यो कुराहरूलाई यो गल्ती हुन्, यो पक्का यो एकीकरण थियो। हेर्नुहोस्, म किन भन्छु भन्दाखेरि एकीकरण कसरी हुन्छ भन्दाखेरि यदि त्यो भित्र पहिला नेपाल नमान्ने भयो भनेदेखि त्यो एकीकरण मान्दैन। यदि पृथ्वीनारायण शाहले तपाईँको चीनमाथि हमला गरेको भए त्यो साम्राज्यवादीकरण हुन्थ्यो होला, भारतमाथि अथवा अरू कुनै देशमाथि गरेको भए। यो हामीले परापूर्वकालदेखिको एउटा ठुलो नेपाल हामीले मानिआएका छौँ, सबैले मानेका छन्, लेखेका छन् भन्दाखेरि त्यो जब टुक्रिन्छ, फ्रेगमेन्टेड हुन्छ भन्दाखेरि त्यसलाई फेरि जोड्ने कामलाई चाहिँ यसलाई एकीकरण भनिन्छ। हेर्नुहोस्, दृष्टान्तको लागि जर्मनी त्यो त्यस्तै टुक्रा टुक्रा थियो त्यहाँ,
सरले भन्नुभयो पहिला नेपालको भूगोल त्यत्रो धेरै ठुलो थियो, फेरि धेरैवटा टुक्रा भयो, पछि पृथ्वीनारायण शाहले एकीकरणको लागि उहाँले पहल गर्नुभयो। पहल चाहिँ उहाँले किन गर्नुभयो, कसरी, त्यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो हो। अब यो कुराहरू त्यतिखेर चाहिँ उहाँ इमिडिएट कज चाहिँ के थियो भन्दा उहाँको बुवाले नै पहिलाचोटि त्यो कान्तिपुर अन्तर्गतको राज्य नुवाकोटमाथि हमला गरेर गोर्खामा लिन चाहनुहुन्थ्यो। त्यो उहाँको चाहिँ एउटा बच्चा मानस पटलमा अब भनौँ 19 वर्षको उमेरमा उहाँले देख्नु भएको छ, 18 वर्षको उमेरमा उहाँले देख्नु भएको छ। र त्योभन्दा अगाडिका राजाहरूले पनि पटक पटक तपाईँको उत्तरतिर हमला गरेको, पूर्वतिर हमला गरेको कुराहरू आफ्नो एन्सेस्टरबाट उहाँले सुन्नु भएको छ भन्दा एउटा तपाईँको राजालाई चाहिँ कसरी ब्रडअप गरिन्छ भन्दाखेरि यो एउटा राजपाटको लागि सामदाम दण्डभेदको जुन एउटा घरबाट उहाँको आमाले, उहाँको भाइ भारदारले, उहाँको गुरुहरूले सिकाउँदाखेरि अब यसरी उहाँहरूलाई एउटा डाइनामिक र एउटा वीरत्वको रूपबाट एउटा सिकाइन्छ। हेर्नुहोस्, त्यसमा कति राजाहरूले त्यो एडप्ट गर्न सक्छन्, कति तपाईँको परिणत हुन सक्छन्, कति हुन सक्दैन भन्दा पृथ्वीनारायण शाहले चाहिँ उहाँको बुवाको पालामा हमला भयो तपाईँको नुवाकोटमा र उहाँ सफल हुन सक्नु भएन। किन भन्दा त्यो नुवाकोट चाहिँ किन महत्त्वपूर्ण थियो भन्दा नुवाकोट मार्फत रसुवा हुँदै लासामा व्यापार हुन्थ्यो, सुनको, उनको र नुनको व्यापार हुन्थ्यो। काठमाडौँ उपत्यका असाध्यै धनी थियो। एउटा कुतीको तपाईँको यो कोदारी, अहिले जुन हामी कोदारीबाट आउँथ्यो एउटा बाटो चाहिँ यो केरुङबाट आउँथ्यो भन्दाखेरि त्यो क्याप्चर गर्नु उहाँलाई असाध्यै ऊ थियो। भन्दा जब बुवा असफल भयो, बुवाको स्वर्गारोहण भयो, उहाँलाई पीडा भयो बाउलाई भन्दा त्यही बुवाको उहाँको चाहिँ नरभूपाल शाह बाउको चाहिँ एउटा पद चिन्ह भन्छ हामी, फुट स्टेपमा उहाँले फलोअप गर्दाखेरि उहाँले पनि नुवाकोटमाथि हमला गर्न कोसिस गर्नुभयो। 1801मा पहिलाचोटि सफल हुन सक्नु भएन, अनि दोस्रोचोटि हमला गर्नुभयो। त्यसपछि चाहिँ पहिलाको कमी कमजोरीलाई सम्हालेर उहाँले चाहिँ सैन्य बढाएर हतियार बढाएर गर्दाखेरि यो पालिमा उहाँ सफल हुनुभयो। त्यसपछि नुवाकोट क्याप्चर भइसकेपछि अब अझै अगाडि बढौँ, अझै अगाडि बढौँ। र सबैभन्दा उहाँले तपाईँलाई सोध्नु भएको यो मोटिभेसन फ्याक्टर चाहिँ उहाँ के थियो भन्नुहुन्छ भन्दाखेरि उहाँले 5-7 वर्षको उमेरबाट काठमाडौँ उपत्यका देख्नु भएको थियो। गोर्खा सबैभन्दा 2224मा सबैभन्दा कान्छो राज्य, गरिब राज्य। तर उहाँलाई चाहिँ कस्तो भन्दा भातगाउँ भन्थ्यो उतिखेर, भनौँ अहिले पनि भातगाउँ भनिन्छ। भक्तपुरको राजा रणजित मल्लको छोरा वीर नरसिंहसँग उहाँको मित लगाइएको थियो। र त्यो मितेरी एउटा नाताले चाहिँ उहाँ भक्तपुरमा बच्चैदेखि बस्न पाउने, त्यहाँ खाने, त्यहाँको नेवार कुरा सिक्ने, त्यहाँको कल्चर बुझ्ने सबै कुरो उहाँले he learn it. र त्यहाँको एउटा दौलत धन, त्यहाँका सुनका मन्दिरहरू, सुनका मूर्तिहरू, त्यति मात्रै होइन, उहाँ कान्तिपुरको राजा जयप्रकाश मल्लको मित हुनुहुन्थ्यो उहाँ भन्दा यसरी उहाँ काठमाडौँ उपत्यकाको एउटा उर्वर भूमि, सुनै सुनको तपाईँको सहर, धन, एउटा शक्ति देखेर चाहिँ असाध्यै उहाँलाई चाहिँ त्यो मनमा परेको थियो। वाज हाइली मोटिभेटेड। हेर्नुहोस् म कसरी यो हुने, हेर्नुहोस् अब उतिखेरको चाहिँ अहिले पनि के हुन्छ भन्दाखेरि एउटा एम्बिसन, पोजिटिभ एम्बिसन हुनैपर्छ। तपाईँ किन यो काम गरिरहनु भएको छ भन्दाखेरि I do something for the benefit of yourself, to educate the people भन्दाखेरि त्यो एम्बिसनले गर्दाखेरि अनि उहाँले पनि बच्चामा देख्नु, बच्चामा पढ्दा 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 त्यसपछि उहाँ चाहिँ अब भर्खरको योमा 79मा राजा हुनुभएको छ, के अरे 79मा जन्म, just you're 20 years 21 years old, very young भन्दा उहाँ सफल भइसकेर गइसकेपछि उहाँलाई चाहिँ त्यो नुवाकोट मात्र लिएर उहाँलाई चित्त बुझेन। उहाँले काठमाडौँ भ्याली देख्नु भएको थियो, धन सबैको ऊ भनेपछि त्यसपछि अगाडि बढ्दै बढ्दै जाने क्रममा एकपछि अर्को उहाँ सफल हुँदै हुनुभयो र फाइनल्ली उहाँले नेपालको धेरै भूभागलाई भनौँ न एकट्ठा बनाइदिनु भयो र उहाँको सुरुवात भाग्यो यो कुरा।
पृथ्वीनारायण शाहको स्वभाव कस्तो थियो? उहाँको सैनिक हुने खालको स्वभाव थियो कि उहाँको राजा हुने खालको स्वभाव थियो?
हेर्नुहोस्, मैले त धेरै ठाउँमा लेखेको छु। हेर्नुहोस् एउटा कुरा यो तपाईँलाई फेरि म हेर्नुहोस्, उहाँ पक्का सिपाही हुनुहुन्थ्यो। हेर्नुहोस् एउटा कुरा हाम्रो पूर्वीय शास्त्रमा, युद्ध शास्त्रमा, धर्मशास्त्रमा हामीले फलो गरेको चाहिँ रामायण र महाभारतको युद्धकला हो, जहाँ राजाले राजैसँग लडाइँ लड्थे, मन्त्रीले मन्त्रीसँग लड्थे। जसरी हामी चेस खेल्छौँ गेम, त्यो त त्यसको रिप्लिका हो नि। त्यतिखेरको तपाईँको यो महाभारत रामायणहरूले ऊ छ नि हाम्रो त्यहाँ चेस खेल्नु भएको छ तपाईँले भन्दाखेरि। अनि त्यो मुख्य कमान्डर अगाडि लाएपछि अरू अरू तपाईँको सबअर्डिनेट कमान्डर भनेको त्योभन्दा तलतिरका फौजहरू तपाईँको मौरीको रानी मौरीको पछाडि लाने हाम्रो त्यो चाहिँ एउटा हाम्रो प्रचलन हो। हेर्नुहोस्, हाम्रो फेथ विश्वास हो भन्दा हामी त्यो संस्कारमा अस्ति तपाईँको चाहिँ पहिलो विश्वयुद्धमा जानु अगाडिसम्म हाम्रो त्यो संस्कार थियो आर्मीमा। पछि हामीले खायौँ यो चिजहरू, हामी नेतृत्व अगाडि लाएर हाम फालेपछि हामी ज्यान फाल्छौँ भन्दा म यहाँ किन जोड्दैछु भन्दा पृथ्वीनारायण शाहले हेर्नुहोस् 1801 को तपाईँको चाहिँ नुवाकोटमाथिको पहिलो हमलामा उहाँले नेतृत्व गर्नुभएको छ। उहाँले जुन सफल हमलामा जम्मा तिनतिर हानिएको थियो, दुईटामा एकतिर अर्को भाइ, अर्कोतिर अर्को भाइ, महामण्डलबाट एउटा भाइ, तपाईँको चाहिँ यो त्रिशुलीबाट एउटा भाइ र तिनधारे हो क्यारे त्योबाट अर्को भाइ भन्दाखेरि उहाँले नेतृत्व गर्नु। त्यसको लगत्तै गएर बेलकोटको हमला भयो, बेलकोटमा आफैले नेतृत्व गर्नुभयो। काठमाडौँ, तपाईँको किर्तिपुर, सो मेनी ठाउँमा he led the battle. हेर्नुहोस्, यसले गर्दाखेरि पछि हेर्नुहोस् यहाँ मान्छेहरूले नाक खुम्चाउँछ मात्रै, त्यो मान्छेले चाहिँ 1801बाट 1834-35 तपाईँको चाहिँ 32-34मा कहिले मैले एक्ज्याक्टली म 34तिर स्वर्गीय भएको जस्तो लाग्छ, त्यो 2 वर्ष 3 वर्ष नि उसले चाहिँ सिंहासनमा बसे मलाई छैन। युद्धभूमि युद्धभूमि युद्धभूमि, आफै लडाइँ तपाईँ आफै गर, बनारसमा गएर हतियार किन्ने, आफै चाहिँ सिपाही हुने, त्यो नभइकन त तपाईँको चाहिँ यो अगाडि यसरी एकीकरणको सम्भवै थिएन नि त भन्दाखेरि हो ऊ राजा थिए, एउटा फर्मल्ली ऊ राजा थिए औपचारिक रूपमा, तर इन्फर्मल्ली अथवा के फर्मल्ली उहाँ एउटा तिखारेको सिपाही थिए। हेर्नुहोस् त्यो गुणले गर्दाखेरि नै यो चाहिँ तपाईँको सम्भव रहेको। हेर्नुहोस्
त्यति बेलाको सेना चाहिँ कस्तो थियो?
अब यस्तो छ हेर्नुहोस्, यो 2200 2400 मध्येमा हाम्रो 2200 2400 भन्नाले हामीसँग एउटा जुम्लामा अहिले सिजा भ्याली छ, सिजा जुन अहिले रारा जाने मोटरको बाटोकोमा पर्छ, कुनै बेलामा भाइहरू जानुभयो भनेदेखि युल गेट there होइन। त्यो बहुत शक्तिशाली थियो, बहुत ठुलो। त्यो गोर्खा पहिला कुनै जमानामा यो त्रिशुली नदीसम्म सिजाको राज्य थियो हेर्नुहोस्। त्योभन्दा पश्चिम उनको मैले ट्राभल गर्दाखेरि पनि त्यो सभ्यता मैले तपाईँको काङ्गडासम्मै देख्छु मैले, भनौँ न त्यो त्यतिखेरको त्यो उनीहरूको चाहिँ त्यो मन्दिर सन्दिरदेखि लिएर र अहिले जुम्लामा जुन चाहिँ सिजाको सभ्यता देखिन्छ, हुम्लामा देखिन्छ, तपाईँको दुल्लु दैलेखमा देखिन्छ, त्यो सभ्यता चाहिँ अहिले जानुभयो भने तपाईँ कुमाउँ गढवाल सबै देखिन्छ हेर्नुहोस्। भन्दाखेरि त्यो राज्य तपाईँको पछि गएर चाहिँ त्यो मल्लहरू, जितारी मल्लहरू यिनीहरूको चाहिँ जब फुटिसकेपछि त्यो 22वटा जति राज्यमा टुक्रो हेर्नुहोस्, त्यसलाई बाइसे भन्यो। त्योभन्दा पूर्वका हाम्रा मल्लहरू थिए काठमाडौँ उपत्यकामा होइन, मल्ल थिए। अब बिसाइड that अब अरू पूर्वतिर अरू थिए भन्दाखेरि यो पनि टुक्रिँदै गयो भन्दा यतातिर साना साना चौबिसे भयो हेर्नुहोस्। र त्यो 22 र यो 24लाई मिलाएर 22 24 भन्यौँ। त्यसको अलावा हामीसँग दुई चारवटा अरू राज्यहरू पनि थिए भन्दा अब यो भित्र के थियो भन्दा कति यो मकवानपुरका सेन राजाहरू, तपाईँको तानसेनका बुटोलका राजाहरू, यिनीहरूले चाहिँ दक्षिणतिरका यो त्यतिखेरको चाहिँ इन्डियन नभनौँ, अब त्यतिखेरका चाहिँ यो बङ्गाली अथवा ब्रिटिसहरूलाई देखेर उनीहरूले साना सानो यो सेना खडा गरिसकेका छन् हेर्नुहोस्। त्यसमा धेरै जागिर खानेहरू चाहिँ जस्तो मैले भने विजयपुर भनेको धरान हो, चौदण्डी भनेको अहिले उदयपुर जिल्लामा पर्छ, पुरानो उदयपुर जिल्लामा पर्छ। उदयपुर तपाईँ चौदण्डी, विजयपुर, मकवानपुर, यो बुटोलको चाहिँ यो तानसेन पाल्पा राज्यमा त यो राई लिम्बूहरू उतिखेरदेखि भर्ना छन् हेर्नुहोस्, लडाकु जात भएर हेर्नुहोस्, उनीहरूसँग सेना थियो सानो रूपमा। अब भएर यतातिर काठमाडौँतिर आएर अथवा चाहिँ अरूमा सानोतिनो सेनाहरू त थियो। अब जस्तो काठमाडौँ उपत्यकामा जयप्रकाश मल्लले काँगडाको चाहिँ नगर कोट भन्ने ठाउँ छ, त्यहाँका चाहिँ सेना ल्याएर प्रयोग गरेका थिए भने गोर्खाको चाहिँ कुरा कस्तो भन्दाखेरि प्रायः जसो चाहिँ गोर्खामा यो राज्यको सेना थिएन, सबै जनता सेना हो। दरबारमा तपाईँको काजीको नियुक्ति दिएर, सेनाको नियुक्ति दिएर, प्रधान सेनापति अथवा अहिलेका चाहिँ सेनापति अथवा जर्नल कर्नलको लेभलको मान्छे थिए। तर के थियो भन्दा घरधुरी, अब राज्यको आह्वानमा कहीँ लडाइँ लड्न जानु पर्यो भने आफ्नै सातु, सामल, चामल, खट्टे, चिउरा के के हो सखर लिएर आएर आफ्नै तपाईँको खाना, हतियार तपाईँले अब आफूले कस्तो ल्याउने तपाईँको खुसी, तपाईँको डिपेन्ड यसमा के पर्छ तपाईँको क्षमताभित्र। कसैले खुकुरी ल्याउँथे, कसैले खुँडा ल्याउँथे, कसैले घुएँत्रो ल्याउँथे भन्दा आफ्नै घरको हात हतियार लिएर उपस्थित हुनु पर्यो। 12 वर्षदेखि उँभो, 80 वर्षदेखि उँधो, हेर्नुहोस् यो आउनै पर्थ्यो। जसको घरमा तपाईँको केटा मान्छे हुँदैन थिए होइन, तिनीहरूले पनि तपाईँको चाहिँ त्यो उ तिरेर, अब उतिखेर पैसाको होइन, अब के तिर्थे भन्दासम्म तिरेर, पैसा त उतिखेर भ्यालु थिएन, बार्टर सिस्टम थियो भन्दाखेरि तिरेर घरधुरी यसरी चाहिँ मान्छे लड्न लड्न पठाइन्थ्यो। र त्यो काम सकिसकेपछि फेरि घर घरमा फर्कन्थे। र अनि यस्तो किसिमबाट एउटा चाहिँ सैन्य सङ्गठन थियो हरेक प्राय जस्तोहरूको। र पछि गएर जब पृथ्वीनारायण शाहले पहिलोचोटि हमलामा यही किसिमको सेनाबाट उनले मकवान के अरे यो नुवाकोट हमला गरे, यो सफल हुन नसकेपछि उनले बनारस गएर हतियार लिएर आएर, हतियार सिकाउने मान्छे लिएर आएर, गोर्खामा हतियारै बनाएर, गोर्खामा तपाईँको चाहिँ बारुद बनाएर, गोली बनाएर त्यहाँ तालिम दिएर ओहो एउटा स्ट्यान्डिङ आर्मी चाहिँदो रहेछ है भन्ने भइसकेपछि त्यसपछि बल्ल एउटा राज्यले नै हतियार दियो, राज्यले नै तालिम दियो, राज्यले एउटा सङ्गठन बनाएर त्यसपछि उहाँले क्रमिक रूपमा यसरी अगाडि बढाएको हो। मैले भने पहिला चाहिँ कस्तो भन्दाखेरि एउटा पिपुल्स आर्मी भन्ने एउटा कन्सेप्ट बुझ्नुहुन्न, पिपुल्स आर्मी भन्दा यो अहिलेको चाहिँ कन्सेप्ट होइन, पुरानै हो। यसरी चाहिँ एउटा सेनाको बन्दोबस्त गर्ने चाहिँ चलन थियो।
यो अहिले हाम्रो गणतन्त्र आइसकेपछि पनि प्रत्येक नेपालीहरूलाई 18 वर्ष पुगेकोलाई सैनिक तालिम दिने भन्ने चर्चा पनि चलेको थियो, त्यो त पहिला नै रहेछ नि होइन सर?
भाइ अब यसलाई त म त यो तालिम दिनुपर्छ भन्ने पक्षमा छु म चाहिँ। किन भन्नुहुन्छ तपाईँलाई थाहा छ, सबैभन्दा ठुलो मैले स्विजरल्यान्ड हेरेँ, तपाईँको नर्डिक कन्ट्रीहरू हेरेँ, इजरायल हेरेँ भन्दा यस्तो अनुशासन छ हेर्नुहोस्। किन भन्दाखेरि अहिले सुरक्षाको कुरा आयो भने मन्त्रीले यसो सुरक्षाको एउटा सानो केही कुरा पऱ्यो भने त्यो मन्त्रीहरूले सांसदले हत्तपत्त त्यो आर्मीको रिटायर्डहरू अथवा बालुवालालाई सोध्छन् कि पुलिसलाई सोध्छन्, त्यो आफूलाई थाहा नभएर हो नि यो चिजहरू। के हो त सुरक्षा भने ठुलो कुरो केही पनि छैन। हेर्नुहोस् हरेक नागरिकहरू यसमा सुशिक्षित हुन्छन्। हेर्नुहोस् कुरा बुझ्नुहुन्छ, यति राम्रो छ हेर्नुहोस् अनुशासनको लागि, राष्ट्रभक्तिको लागि, सामाजिक अनुशासनको लागि। अब यो भयो भने के हुन्छ, भोलि तपाईँले देशमा ठुलो आर्मी राख्न नि पर्दैन। अहिले यसलाई सानो आर्मी राख्ने परेको बेलामा सबै तपाईँको देशभरिको मान्छे चाहिँ तयारी छन् लड्नको लागि, ठिक छ। साधारण चाहिएको बेलामा सानो चाहिँ त एउटा रिफ्रेसमेन्ट ट्रेनिङ दिने, रिफ्रेसर ट्रेनिङ दिने भन्दाखेरि र यो सैनिक पाटो भन्दा पनि यसमा अनुशासनको पाटो असाध्यै राम्रो छ। र अब कति असफल होला कति असफल होला अब यो त ऊ कुरा हो, तर यसमा चाहिँ म पोजिटिभ एस्पेक्टमा छु। यो देशै सैनिकरण हुन्छ अरे के करण हुन्छ अरे, यो चाहिँ यस पक्षमा म छैन। यो राम्रो पाटो हो, सक्छ भने नेपालले यो गरोस्। र अहिले चाहिँ यो जुन एउटा हाम्रो राष्ट्रियता, राष्ट्रभक्ति, देशभक्ति जुन एउटा ह्रास भइरहेको छ, खत्तम भइरहेछ भन्दा यसको लागि त्यो पुग्ने मैले
हामी विषय अन्तर हुन्छ फेरि। सरले अलिकति बताइदिनुहोस्, पृथ्वीनारायण शाहको पालामा देशको फरेन पोलिसी र इकोनोमी पोलिसी कस्तो थियो?
अब उहाँको मलाई अचम्म लाग्छ हेर्नुहोस्, त्यतिखेर दुई क्लास पनि नपढे होला सायद पृथ्वीनारायण शाह। हेर्नुहोस्, एउटा गोर्खाको गरिब राज्य, 22-24 सबैभन्दा गरिब है, त्यो मान्छेले कहाँबाट चाहिँ त्यो एउटा फरेन पोलिसीमा उहाँले दुई ढुङ्गा बिचको तरुल नेपाल भने त पृथ्वीनारायण शाहले रहेछ नि त। ल त्यो अहिलेसम्म जति गाली गरे पनि, उनको शालिग ढाले पनि, उनलाई चाहिँ विस्तारवादी जेजेवादी भने पनि हेर्नुहोस्, त्यो त अहिले पनि तपाईँको हिमाल जस्तै चाहिँ प्रकार छ नेपालको लागि। दुई ढुङ्गा बिचको तरुल, एकतिर चाइना छ, एकतिर इन्डिया छ। हामीले चाहिँ दुईतिर चाहिँ एउटा ब्यालेन्समा काम गर्नुपर्छ भन्ने उहाँको चाहिँ जुन एउटा सिद्धान्त छ, एउटा मूल मन्त्र एउटा, यसलाई तपाईँले नेसनल इन्ट्रेस्ट भन्नुहोस् अथवा नेसनल सेक्युरिटी पोलिसी भन्नुहोस् अथवा फरेन पोलिसी भन्नुहोस्, हेर्नुहोस् यो यस्तो छ कि एउटा मलाई अचम्म लाग्छ यो मान्छेलाई कसरी यो मान्छेलाई यो चाहिँ बुद्धि आयो। र उहाँले चाहिँ जस्तो चाहिँ अब यो त्यतिखेर ब्रिटिसहरूलाई नेपालमा छिर्न नदिने कुराहरू जुन दक्षिणतिरको चाहिँ तपाईँ बी केयरफुल भनेको छ उहाँले, त्यो भारतीयलाई भने होइन है। फेरि अहिले भारतीयलाई भन्यो भनेर चाहिँ हाम्रा 2 नम्बर प्रदेशका केही नेताहरू त्यहाँका चाहिँ म मठाधीश भन्ने केही पत्रकारहरूले लेख्छन्। पृथ्वीनारायण शाहले दक्षिणतिरको चाहिँ बी केयरफुल भनेको अङ्ग्रेजहरू जो छ नि, जसले चाहिँ कोलोनाइजेसन गरिरहेको थियो, तिनीहरूसँग बी केयरफुल हुनु। तर उत्तरतिर नो प्रब्लम, तपाईँ चाहिँ खुला हृदयले त्यो गर, किनभने त्यो धेरै टाढा छ भन्ने हिसाब किताबले गरेको उहाँको एउटा फरेन पोलिसी थियो, अहिले पनि छँदैछ। आर्थिक तपाईँको नीतिमा उहाँको एकदमै तपाईँको कस्तो छ भन्दाखेरि धेरै बाँझो जमिन थियो यहाँ नेपालमा। उहाँले त्यो सेनालाई चाहिँ त्यो पैसा दिनेको साटो त्यो जमिन दिनुभएको छ, त्यो पनि गरेर खाऊ, खेती गरेर खाऊ। बस्ती भएको ठाउँमा खेती कुटीर उद्योग हुन्छ भने बस्ती सार, त्यहाँ चाहिँ उद्योग चलाऊ, खेती हुने ठाउँमा बस्ती नबसाल, होइन? आफूले चाहिँ उद्योग खोल, कुटीर उद्योग हुन्छ नि सानो सानो, त्यसबाट आर्जन गर, विदेशी चाहिँ सामान आर्जन नल्याऊ आदि इत्यादि। उहाँको धेरै कुराहरू एकदमै पारदर्शी छ। हेर्नुहोस् यो चिजहरू यो भन्दाखेरि अर्को 1-1.5 घन्टा यसैमा मात्र जान्छ। यो वाज भेरी फार साइटेड हेर्नुहोस्। र
सर बताइदिनुहोस्, अब एकीकरण प्रक्रिया चाहिँ कहाँबाट स्टार्ट भयो, कसरी हमला स्टार्ट भयो, कहाँ अनि यो कसरी अगाडि बढ्यो बताइदिनुहोस् न।
अब मैले अलिकति तपाईँलाई यसमा अलिकति अगाडिको कुरा के जोड्छु भन्दा पहिलाचोटि हमला भयो, फेल भयो, उहाँ असाध्यै हतारिनु भयो, बाउले हमला गरे, सकेन, मरे बाउ होइन। अब आमाहरूले त कुरा सुनाइरहेछन्, नरभूपाल शाह उहाँको बाउ भनेपछि उहाँ असाध्यै हतारेर अरू भाइ भारदारले अहिले नगरौँ अलि पछि गरौँ भन्दा पनि हतारेर पहिलाचोटि नुवाकोटमा हमला भयो, हारे। अब हारिसकेपछि हतोत्साहित भएनन् उहाँ। अनि उहाँ चाहिँ तपाईँको धार्मिक एउटा पिलग्रिम ट्रिप, एउटा धार्मिक ऊ लिएर के अरे एम्बिसन देखाएर उहाँ बनारस जानुभएको छ। त्यहाँ गएर उहाँले चाहिँ अब त्यो गोत्र परिवर्तन गर्नेदेखि लिएर गोत्र परिवर्तन चाहिँ किन भयो भन्नुहुन्छ भन्दा यो उहाँहरूको सन्तान यो तानसेन पाल्पादेखि छिरेर पहिला त्यो खानहरू खाम्चा खान मिन्चा खानहरूदेखि भन्ने कुराहरू छ होइन। पोखरा, कास्की, तनहुँ, यो लमजुङ आदि यताउति सबै त्यही शाहहरू थिए। अब एकीकरण साल सिलसिलामा त युद्ध गर्दाखेरि तपाईँले त भाइलाई नै मार्नुपर्छ। हेर्नुहोस्, उतिखेरको धर्मको परम्परा हाम्रो के छ भन्दाखेरि गोत्र मार्नुहुन्न भन्दा सगोत्री एउटै दाजुभाइ मार्न नपरोस् भनेर त्यो शाहहरूलाई मार्नु नपरोस् भनेर उहाँले गोत्र परिवर्तन, जस्तो उनीहरू भारद्वाज गोत्र थिए र पछि काश्यप गोत्र हुनु भएको छ एउटा, त्यहाँ गएर अन टप अफ that सबैभन्दा ठुलो कुरो उहाँले चाहिँ पहिलो लडाइँलाई चाहिँ रिभ्यू गर्नु किन हारियो भन्दा हतियार भएन, तालिम प्राप्त मान्छे भएन, तपाईँको एउटा स्ट्यान्डिङ आर्मी भएन भनेपछि उहाँले हतियार कसरी ल्याएर आउनु भएको छ लुकाएर, डोलीमा चाहिँ बेहुली जस्तो बनाएर, त्यो पनि इलिगली त्यहाँ ल्याउन दिँदैन थियो उनीहरूले। हेर्नुहोस्, बेहुली जस्तो बनाएर त्यो मुर्दा जस्तो बनाएर लुकाएर लिएर आएको छ उहाँले। उहाँले विवाह पनि गर्नुभएको छ एउटा त्यहाँ रानी उहाँको होइन, विवाह पनि गर्नुभएको छ। तर टेक्निसियनहरू लिएर आउनु भएको छ, जुन चाहिँ वेपन एक्सपर्टहरू, यो मोहम्मद तागी, भेखा सिंह, शेख जरबर भन्ने तिनवटा तपाईँको मुसलमानहरू जो उहाँसँग आएका छन्, जसले गोर्खामा आएर तपाईँको आर्सनल खडा गरे, हतियार बनाउने कारखाना खडा गरे, त्यसपछि गोली बनाए, बारुद बनाए, उनीहरूले तालिम दिए। हेर्नुहोस्, नेपालको इतिहासमा यो मुसलमानहरूको धेरै ठुलो योगदान छ। हेर्नुहोस्, वास्तवमा मैले भन्नुपर्दाखेरि म प्रेमसिंह बस्नेत म सिपाही होइन, यदि मेरो हातमा हतियार छैन भने म के सिपाही हुँ? हो, त्यो हतियार जसले बनाइदियो, जसले सिकाइदियो, त्यसको कारणले गर्दाखेरि नि एकीकरण तपाईँको चाहिँ सफल भयो नि नेपालमा भन्दा हाम्रा मुसलमान परिवारहरूले, हाम्रो भाइहरूले, बहिनीहरूले यसलाई चाहिँ गौरवको साथ लिनुपर्छ र नेपालीहरूले गौरव गर्नुपर्छ भन्दाखेरि अब यसरी उहाँले चाहिँ फेरि तपाईँको एउटा आफ्नो सैन्यलाई चाहिँ बलियो बनाएर रिअर्गनाइजेसन गरेर उहाँले अब पहिला नुवाकोट हान्नुभयो, बेलकोट हान्नुभयो, त्यसपछि गएर अनि यो शिवपुरी, नगरकोट, यो हुँदै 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 त्यसपछि गएर अनि यो दहचोकको डाँडोमा तपाईँ जानुभएको छैन होला, एकचोटि जानुहोस्। यो यहाँबाट काठमाडौँबाट पश्चिमपट्टि डाँडो छ, त्यहाँ त उहाँ 21 वर्ष बस्नु भएको दहचोकको डाँडो। गोर्खाबाट नुवाकोट जित्नुभयो, नुवाकोट जितिसकेपछि उहाँ चाहिँ 2-3 वर्ष नुवाकोट बस्नुभयो त्यहाँ दरबारमा। त्यहाँबाट एकैचोटि उहाँ चाहिँ दहचोकको डाँडोमा उहाँले चाहिँ त्यहाँ चाहिँ थुप्रै किल्लाहरू बनाएको छ भने त्यहाँबाट उहाँले चाहिँ काठमाडौँ उपत्यका, मकवानपुर, हरिहरपुर, पूर्वमा दुधकोशीदेखि लिएर हरेक यो अङ्ग्रेजसँगको यो क्याप्टन किनलकदेखिको लडाइँदेखि लिएर सबै उहाँले गरेको हेर्नुहोस्। विक्रमसम्म 1825मा इन्द्रजात्राको दिनमा कान्तिपुर विजय नहुन्जेलसम्म पृथ्वीनारायण शाहको तपाईँको दरबार ट्याक्टिकल हेडक्वार्टर भन्छौँ हामी मिलिट्री टर्मिनोलोजीमा, उहाँ चाहिँ दहचोक थियो, 21 वर्ष बस्नु भएको भन्दाखेरि यसरी उहाँले एकपछि अर्को, अर्कोपछि अर्को गर्दै चेपे नदीदेखि लिएर टिस्टा नदीसम्म पूर्वमा, त्यो दार्जिलिङभन्दा नि पूर्वमा पर्छ, सिक्किमको बोर्डरसम्म उहाँको पालामा चाहिँ तपाईँको एकीकरण भएको हो चिजहरू हो। बिचमा फेरि रिभोल्टहरू भएको छ। यो अहिलेको हामी जहाँ किराँतहरू, लिम्बुवानहरू भन्छन्, त्यहाँ पनि लिम्बू त्यो कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि यो महाभारतको दक्षिणपट्टि जति सेन राजाहरू थिए, यो विजयपुर भनेको धरान, चौदण्डी यो उदयपुर जिल्लामा भने, मकवानपुर त मकवानपुर तपाईँलाई थाहा छ, बुटोल, यो तानसेन, त्यो उनीहरूको थियो। अब यो पूर्वमा पनि तपाईँको चाहिँ यो अहिलेको अरुण, यो भनौँ न यो मेची कोशी सगरमाथा एरियामा पनि दक्षिणको पानी ढलो सेनहरूकै हो हेर्नुहोस्। र उत्तरपट्टिको भूभाग पनि यो देखिन्छ के के भन्दाखेरि त्यो सेनहरूकै थियो, तर त्यहाँ चाहिँ सेनको चाहिँ प्रभाव कम भयो। पछि सेनहरूको भएपछि यो सिक्किमका राजाको चाहिँ सेनाहरू आएर त्यहाँ चाहिँ प्रशासन चलाएको छन्। लोकल तपाईँको हाम्रो राई लिम्बूहरूलाई त्यहाँ भर्ना गरिएको छ र गोर्खालीहरूको जुन त्यतिखेर चाहिँ त्यो एकीकरणको अभियानमा जाँदाखेरि सिक्किमी विरुद्ध लडिएको हो।
सिक्किमे फौज विरुद्ध लडिएको हो, तर त्यहाँ जागिर खाने को थिए त भन्दाखेरि हामी नेपाली नै थियौँ, भनेको मतलब राई लिम्बूहरू नै थिए। र यसरी उनीहरूलाई ठोक्दै जाँदाखेरि हामी चाहिँ इलामको नजिक नजिक पुग्दाखेरि उनीहरूले सिक्किमेहरूले नै उनीहरूले आत्मसमर्पण गरे जस्तो गरेर पृथ्वीनारायण शाहलाई चाहिँ के पठाएको छ सिक्किम राजाले भन्दा तिमीहरूलाई हामी चाहिँ टिस्टासम्म छोडिदिन्छौँ, यहाँभन्दा यता नआऊ। पृथ्वीनारायण शाहको पनि एउटा तपाईँको अहिलेको परराष्ट्र नीतिले भुटान यो के अरे सिक्किमलाई नछो, सुखिम भन्थ्यो त्यतिखेर, नगर, किनभने सुखिम भनेको र टिबेटको दलाई लामाहरूको असाध्यै राम्रो नेक्सस हेर्नुहोस्। यो भुटान, सिक्किम, यो टिबेटको चाहिँ असाध्यै यिनीहरूको चाहिँ यो शासन गर्ने प्रक्रिया, धर्मको आदान प्रदान, यो चाहिँ यो दलाई लामाकै एउटा प्रोटेक्टेड ऊ जस्तो चाहिँ मानिन्थ्यो त्यतिखेर। यदि त्यहाँ हामीले चाहिँ त्यहाँ छोयौँ भनेदेखि नेपालको चाहिँ फेरि सम्बन्ध टिबेटसँग बिग्रन्छ भन्ने उहाँले त्यो मनन गर्नुभएको छ भन्दा मैले यहाँनिर किन दोहोऱ्याएँ भन्दा अहिले जुन हाम्रो अहिले इतिहास लेखिरहेछन् हाम्रो यो राजा त्यो हो, बिचमा कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि सिक्किमको प्रशासनभित्र त्यहाँ पनि तपाईँको मुखियाहरू रजौटाहरू डेफिनेटली थिए भन्दा यसरी पृथ्वीनारायण शाहको पालामा बिना लडाइँ है, यो हामीले चैनपुरभन्दा पूर्वको लडाइँ चाहिँ झन्डै झन्डै बिना लडाइँ हामी चाहिँ सिक्किम पुगेर गरेका छौँ। इन बिट्विन फेरि रिभोल्ट भएको छ, पछि यो टिबेटनहरूको उक्सावटमा, सिक्किमको उक्सावटमा फेरि लडाइँ भएको छ, फेरि यो विजयपुरको नजिकतिर सप्तरीतिर फेरि लडाइँ हुँदाखेरि प्रतापसिंह पालामा पछिसम्म पनि हामीले लडाइँ लडेका छौँ भन्दा चेपे नदी भनेको गोर्खा र लमजुङको बिचमा छ अहिले पनि, त्यो नदीदेखि गएर तपाईँको सिक्किमको चाहिँ टिस्टा नदी त्यो सम्मको भूभाग पृथ्वीनारायण शाहको पालामा यो जमाइएको हो। र यसमा सबैभन्दा मनन गर्नुपर्ने कुरा पृथ्वीनारायण शाहको सबैभन्दा बुद्धिमत्ता हेर्नुहोस् यसमा। अब भन्ने बेलामा विभिन्न बात लगाइन्छ, तर उनी चाहिँ कम्तीमा कम्ती मान्छे मार्ने र उनीहरूलाई आत्मसमर्पण गराउने, घेरेर के 2 वर्ष 3 वर्ष घेर्ने, 4 वर्ष घेर्ने मान्छेलाई चाहिँ त्यो गोली हानेर मार्ने भन्दा पनि उहाँले चाहिँ घेरेर कम मान्छे मरोस् तर चाहिँ त्यो राज्य चाहिँ आत्मसमर्पण गरेर लियोस् भन्ने उहाँको चाहिँ एउटा नीति त्यो थियो। र त्यसो गर्दाखेरि अति मरेका छन्। एउटा भक्तपुरको लडाइँ बाहेक हेर्नुहोस्, काठमाडौँको तपाईँको कान्तिपुरको लडाइँमा एकजना मान्छे त्यो पनि गोर्खालीपट्टि मात्रै मरेको छ हेर्नुहोस्, भक्तपुरमा त एकजना नि मरेन, कीर्तिपुरमा कीर्तिपुरीभन्दा गोर्खाली धेरै मरे हेर्नुहोस् होइन। अनि भक्तपुरमा उहाँको अनुपस्थितिमा उहाँको भाइहरूले अलिकति उजण्डता मचाइदिएर त्यहाँ होइन कस्तो हुन्छ भन्दाखेरि तपाईँ र मेरो कुस्ती धेरै पऱ्यो या झगडा पऱ्यो भने तपाईँले मलाई जति धेरै बर्बाद पार्नुहुन्छ मेरो पक्षमा, फेरि मैले तपाईँलाई रिटालिएट गर्छु क्या। यसमा प्रतिशोध लिँदाखेरि मान्छे धेरै मर्छ हेर्नुहोस्, लडाइँको सिद्धान्त यो हुन्छ। अब अहिले आएर उतिखेरको कुरालाई 1800 तपाईँको 25-26को कुरालाई अहिलेको चाहिँ 21औँ शताब्दी ह्युमन राइट्समा राखेर अहिले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनमा राखेर अहिले विश्लेषण गर्छ हाम्रा लेखकहरू, हाम्रा विज्ञ पाज्ञहरू, त्यो कुरा होइन। र त्यो भएको हुनाले सोलो डोलोमा भन्न पर्दाखेरि अब यो चाहिँ पृथ्वीनारायण शाहको पालामा एकीकृत भएको हो र गोर्खा राजवंशले तपाईँको नेतृत्व दिएर उहाँहरूको चाहिँ एउटा लिडरसिपमा यो कुराको अगुवाई भएको चाहिँ पक्का हो। हेर्नुहोस्
यो एकीकरण चाहिँ एकीकरण हो कि विस्तारवाद हो?
कति राम्रो कुरा गर्नु, अलिकति मैले अहिले भनिसकेँ। हेर्नुहोस्, मैले भने यो कि त हाम्रा तपाईँको चाहिँ पुरानो इतिहासकारहरू हुनुहुन्छ, यसमा राजवंशी पनि हुनुहुन्छ, किराँतीहरू हुनुहुन्छ, लिम्बू पनि इतिहासकार देख्छु मैले, नेवारहरू हुनुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ, राई मगर गुरुङ थारूहरू पनि देख्छु मैले। यो कुरा के त नेपाल बृहत् थियो, नेपाल टुक्रिएको थियो भन्ने कुरामा तपाईँको सबै सहमत छन्। यदि यसमा सहमत हुने हो भने यो एकीकरण होइन भन्नलाई कसैको तागत छैन। हेर्नुहोस्, यो नेपालले मात्रै भन्ने कुरा होइन, यो संसारको दृष्टान्त हो। मैले अघि तपाईँलाई भने जर्मन टुक्रा टुक्रामा थियो, त्यो पनि विभिन्न राज्यमा छरिएको थियो। एउटा बिस्मार्क भन्नेले नेतृत्व गर्नुभयो उहाँले, हो उहाँलाई अहिले चाहिँ एकीकरणको चाहिँ अगुवा मानेर एउटा हिरो मान्छ उहाँलाई। तपाईँको इटलीको कुरा गर्ने हो भनेदेखि त्यहाँ गोरीबाल्डीले त्यस्तै गरे, तपाईँको चाहिँ चाइनाको कुरा गर्ने हो भनेदेखि त्यहाँ त्यस्तै छन् तपाईँको सनातनहरूदेखि लगायत यिनीहरू थुप्रै तपाईँको त्यहाँ छ। भन्दाखेरि हाम्रो एउटा सिङ्गो नेपालभित्रका थुप्रै नेपाल थिए, तिनीहरू परदेशी होइन। त्यो भित्रको नेपालभित्र टुक्रिएका टुक्राहरू पनि त्यहाँ इन्डियन भनेका थिएनन्, तिनीहरूलाई चाइना भनेको थिएन, तिनीहरू टिबेट भनेको, तिनीहरू नेपालभित्र नेपाल थिए। भन्दाखेरि त्यो भित्रका चाहिँ त्यो टुक्रिएका राज्यहरूलाई एउटा बृहत नेपालमा, ठुलो नेपालमा बनाउने यसलाई इन्टरनेसनल डेफिनेसन, इन्टरनेसनल लले यसमा कस्टमरी लको कुरा आउँछ। सबैभन्दा कुरा कस्टमरी लको कुराले यो एकीकरण थियो, यसमा तपाईँको विवादै छैन हो। अहिले विभिन्न कुण्ठाहरू बोकेर, विभिन्न जातीय कुराहरू बोकेर यो चिजहरू गरिन्छ, यो चाहिँ गल्ती कुरा हो र नेपाल एकीकृत भएको हो। यदि पृथ्वीनारायण शाहले नेपालको यो 22-24 को सीमा नाघेर भारतमा गएको भएदेखि, भारतको तपाईँको बम्बईमा हानेको भए, कलकत्तामा हानेको भए, लखनऊ हानेको भए त्यो विस्तारवाद हुने थियो। तपाईँको टिबेटमा हानेको भए अथवा चाहिँ बेजिङ हान्न गयो भए त्यो विस्तारवाद हुने थियो। अन्तर्राष्ट्रिय सिमाना काटेर बाहिर गयो त्यो विस्तारवाद हुने थियो। देशभित्र विस्तारवाद भन्न सक्यो मिल्दैन। होइन भने यसलाई विस्तारवाद भन्ने हो भने तपाईँ नेपाल चाहिँ यो उपत्यका मात्र थियो, त्योभन्दा बाहिर थिएन भन्न सक्नु पर्यो। भन्दा यसरी अहिले मुखारी एउटा तपाईँको चाहिँ हिसाबले जुन बोलिएको छ यो कुरामा म सहमत छैन। यो चाहिँ एकीकरण थियो
आलोचकहरूले त उहाँलाई सनक चढ्यो, त्यस पछाडि उहाँलाई राजा हुने लोभ लाग्यो, राज्य ठुलो बनाऊ भनेर उहाँलाई इच्छा भयो, त्यस पछाडि एकीकरण गर्नुभयो भन्छन् नि त।
होइन, त्यो त पक्का हो। हेर्नुहोस् कस्तो भन्दाखेरि उतिखेरको माहौलमा बेलायत कहाँ छ हेर्नुहोस्। अहिले प्लेन उडेर जान तपाईँलाई काठमाडौँबाट 17-18 घन्टामा तपाईँ 16-17 घन्टा बेलायत पुग्नुहुन्छ। त्यो बेलायत किन आइपुग्यो तपाईँको चाहिँ हाम्रो नेपालको सिमाना कब्जा गर्नलाई कुरा बुझ्नुहुन्छ? किन बेलायतले तपाईँको अमेरिका खायो, संसार किन खायो, जापानले तपाईँको चाइना किन खायो, उत्तर कोरिया किन खायो, दक्षिण कोरिया किन खायो? That was the paradigm. उतिखेर भूमि बढाउने कुरा भन्नुहुन्छ। त्यो खेरको जमानामा राज्यको शक्ति भनेको किल्ला, भूमि, सेना, यी दुई चारवटा कुराहरू मानिन्थ्यो हेर्नुहोस्। पैसा मान्दैन थियो त्यतिखेर हेर्नुहोस्। भन्दाखेरि पृथ्वीनारायण शाहले त्यो पेरिफेरीमा त्यतिखेरको तपाईँको माहौलमा उनले के गरेका छन्, एउटा गोर्खा राज्यलाई बढाउँदै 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 लगेर यो त उनको महानता हो हेर्नुहोस्। एउटा तपाईँलाई चाहिँ यति कचौरामा खान दिएर भाइ अहिले यहाँ बस्नुभयो भने यत्रो टुक्रामा तपाईँ सुत्न थाल्नु भने तपाईँ एउटा नामर्द हुनुहुनेछ। तपाईँले केही गरेर देखाउनु पऱ्यो नि त, बिजनेसमा गर्नुभएको छ भने त्यसमा देखाउनु पऱ्यो, तपाईँ इतिहासकार हुनु तपाईँले देखाउनु पऱ्यो, पोलिटिसियन हुनु देखाउनु पऱ्यो भन्दा उनी एउटा राजा थिए। र त्यतिखेरको मोडलमा हेर्नुहोस्, हाम्रो नजिकका चाहिँ त्यतिखेर मुगल साम्राज्य थिए नजिक इन्डियामा, टिबेटमा दलाई लामाहरूको थिए, उनीहरूले पनि विस्तारवादी भन्ने कि एकीकरण उनीहरूले पनि गरेका छन्, चिनले गरेको छ भन्दाखेरि यो इतिहास नपढिकन यो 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 चाहिँ उहाँमाथि लागेको एउटा चाहिँ आरोप हो। र यो चाहिँ उहाँ एउटा डाइनामिक, एउटा हिरो, एउटा मिलिट्री लिडरले जुन एउटा अगाडि बढ्नुभयो, so that it was possible र उहाँको महत्त्वाकांक्षा that was positive. हेर्नुहोस्, त्यो एउटा चाहिँ एउटा सकारात्मक तपाईँको चाहिँ महत्त्वाकांक्षा थियो, त्यो एउटा राम्रो कुरा थियो हेर्नुहोस्।
पृथ्वीनारायण शाहले चाहिँ विभिन्न जात जातिहरूलाई विभेद गरेको भन्ने कुराहरू हामी सुन्न पाउँछौँ। कीर्तिपुरवासीहरूको नाक काटेको भन्ने कुरा छ, उनीहरूलाई अत्याचार गरेको भन्ने कुराहरू पनि छ। यो विषयमा चाहिँ सरको के छ टिप्पणी?
असाध्यै बर्निङ तपाईँले इस्युमा गर्नुभयो यो दुइटै विषय। It's a very तपाईँको चाहिँ सिभरिङ तपाईँको इस्युजहरू हेर्नुहोस्। म पहिला त यो त नाक काट्ने कुरा गर्छु हेर्नुहोस् है, अलिकति मलाई टाइम दिनु होला। यो नाक काट्ने भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भन्दाखेरि हो, मान्छे नमार्ने बदमासीको एउटा स्वरूप। मैले खोज्दै जाँदाखेरि पृथ्वीनारायण शाह त 1800 तपाईँको कतिमा 1824मा होला किर्तिपुर हामीले जितेको, 23, 22, 23मा होला नेपाली सम्बत होइन, 1872तिर मलाउको युद्धमा, नेपाल अङ्ग्रेजी युद्धमा त्यो कायरता साथ भाग्नेहरू, लडाइँ छोडेर भाग्ने नेपालीहरूको नाक काटेको कुराहरू अहिले डकुमेन्टमा पाइएको छ। त्यहाँको नेपाली कमान्डरले आफ्नै तपाईँको चाहिँ सबोर्डिनेट कमान्डरको नाक काटेको, कान काटेको, तर मान्छे मारेको छैन। त्यति मात्रै होइन, विक्रम सम्वत 1914 साल 13 सालमा नै 12 सालतिर होला जङ्गबहादुर राणाले अन्तिमचोटि टिबेटमा हमला गर्दाखेरि त्यो सेना र तपाईँको भारी बोक्ने मान्छेहरू भाग्दाखेरि रसुवा गढीमा थुप्रै मान्छेको नाक काटिएको रहेछ। त्यो डकुमेन्टहरू छ। भन्दाखेरि नमार्नु एउटा कायरताको परिणाम, एउटा चिन्ह दिनु, एउटा समाजले पनि एउटा के चिनोस् भन्ने हिसाबले यो चाहिँ नेपालमा मात्रै होइन, मुगल साम्राज्यमा रहेछ यो चिजहरू, हाम्रो पूर्वीय संस्कृतिमा रहेछ हेर्नुहोस्। भन्दाखेरि अब पछि गएर पृथ्वीनारायण शाहले त्योभन्दा अगाडि उनको फौजमा काटे काटेन त्यो लिखित छैन, तर यो ब्रिटिसले लेखिदिएको यो चाहिँ तपाईँको पश्चिममा पादरीले लेखिदिएको भएको हुनाले यसलाई अब डकुमेन्टेड गरिएको छ भन्दा किर्तिपुरको इस्युमा हो तेस्रोचोटि हमला, दुईचोटि हमला भयो, सकिएन। एकचोटि पृथ्वीनारायण शाह आफै झन्डै मरेका थिए, झन्डै मारिसकेका थिए। कालु पाण्डे ती मरेका हुन्। पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखै फुटाइदिएको छ होइन भन्दा पछि गएर उनीहरूले चाहिँ त्यो एउटा घेराबन्दी गरेको छ। त्यो किर्तिपुर चाहिँ किल्ला एउटा ठुलो वरिपरि पर्खाल थियो भने पछि उनीहरूको त्यहाँको चाहिँ त्यो काजीहरू जुन तिनीहरूसँगको एग्रिमेन्ट अनुसार अब एक अर्काले हमला नगर्ने भन्ने एग्रिमेन्ट भइसकेको छ। उनीहरूले आत्मसमर्पण गरिसकेपछि गोर्खाली फौज बास बसेको ठाउँमा उनीहरूले गएर रेड हानेर तपाईँको मान्छे मारिदिएको छ गोर्खालीहरूलाई। तपाईँ कस्तो हुन्छ भने एउटा उतिखेर धर्ममा तपाईँको धर्मपत्ता गरेपछि धर्ममा अडिने एउटा परम्परा थियो। हेर्नुहोस्, तपाईँलाई म उदाहरणको लागि हनुमान ढोका अगाडिको काल भैरवमा अहिले त्यहाँ उतिखेरको हाम्रो उतिखेरको मल्लकालको त्योभन्दा अगाडिको न्यायालय त्यो थियो। हेर्नुहोस्, तपाईँलाई बदमासी गर्नेलाई त्यहाँ लगेर चाहिँ आँखा फोर्नेलाई आँखै फोड्ने, हात काट्नेलाई हातै काट्ने, टाउको काट्नेलाई टाउको काट्ने, एउटा बदमासीको चाहिँ उसमा त्यहाँ चाहिँ तपाईँको दण्ड दिने त्यो that was the period. Kirtipur, Patan, Bhaktapur सबै यो पिरियड थियो भन्दाखेरि पृथ्वीनारायण शाहले त्यो नगरिकन हेर्नुहोस् अनि यी बदमासहरू भनेर सायद अब यसमा मैले अर्को साइडको डकुमेन्ट मैले पाएको छुइनँ भनेपछि केही व्यक्तिको नाक काटे हुनसक्छ। जुन सत्तरी धार्ने, यो धार्ने, उत्यो धार्ने भने सबै यो चाहिने नचाहिने चिज। मान्छे मारेन नि बाबा, तपाईँले मान्छे मारेनन् नि। अस्तिको चाहिँ तपाईँको चाहिँ को जनयुद्ध भने हाम्रो माओवादी जनयुद्धमा तपाईँको के चाहिँ भएन? छाला काटिएन कि, गर्दन काटिएन कि, हात काटिएन कि, ज्यान मारेन कि, आँखा झिकेन कि, आन्द्राभुँडी निकालिएन कि? हो, यसलाई चाहिँ पचाएर अहिले जुन अहिलेका चाहिँ यो केही हाम्रा लेखकहरू हुनुहुन्छ पश्चिमाहरूले, किन पृथ्वीनारायण शाहलाई उडाउने चाहिँ युरोपियन युनियनको पैसा धारीहरू हुन् यिनीहरू भन्दा यो चिजहरूमा तपाईँ बायस हुनुहुन्न। मैले भने जङ्गबहादुरको पालासम्म पनि यो चिजहरू छ, मान्छे मारिएको छैन है। र अब अर्को कुरा जुन जनजातिको कुरा भनेर भनिएको छ हेर्नुहोस्, जुन यो चाहिँ यो भ्रामक कुराहरू हुन्। पृथ्वीनारायण शाहको राजवंश खडा गराएर ल्याइदिनेमा मगर गुरुङ नै हुन्। हेर्नुहोस्, जुन लमजुङबाट गोर्खा ल्याउने मगरहरू नै हुन्, गुरुङहरू नै हुन्। पछिसम्म नै प्रधान सेनापति र तपाईँको न्यायालयको न्यायाधीश, प्रधान न्यायाधीश, काजी त मगर र गुरुङ मात्रै छन्। हेर्नुहोस्, कोत पर्व हुनुभन्दा अगाडिसम्म जङ्गबहादुरको उदय हुनुसम्म पनि इलिट फ्यामिली भनेको पृथ्वीनारायणका शाहकालीन सबै मगरहरू। हेर्नुहोस्, त्यहाँ दमाई छ, कामी छ, तपाईँको चाहिँ सार्की छ, सबैलाई त तपाईँको समावेश गरिएको छ, फौजमा गरिएको छ। भन्दाखेरि यो पृथ्वीनारायणको पालाभरि त साँच्चै भन्यो भन्दाखेरि जनजातिमाथि छन्। हेर्नुहोस्,
यो नाक काटेको कुरा चाहिँ गलत हो कि होइन?
होइन, नाक काटेको कुरामा नेपालबाट प्रुभेन छैन। यो it was त तपाईँको एउटा यो पनिसमेन्ट चाहिँ पहिलादेखि चलिआएको पनिसमेन्ट हो। यो अस्ति जङ्गबहादुरको पालासम्म यो छ, त्यो that is possible. मान्छे नमानेर तपाईँको चाहिँ मान्छेलाई एउटा चाहिँ समाजमा खोटो बनाइदिने, जसले तपाईँको लुते मान्छे जसले धर्म छोड्छ। हाम्रो चाहिँ समाजमा महिलाहरूलाई त गर्ने चलन थियो नि त यो, तैँले नाक कटौलिस् नि भएर चाहिँ त्यसलाई चाहिँ महिलाहरूलाई पनि गराउने यो चाहिँ यो थियो त्यतिखेर। यो मल्लको पालादेखिको हो, त्योभन्दा अगाडिको पालादेखिको चाहिँ तपाईँ पनिसमेन्ट हो यो। पृथ्वीनारायणले दिएको पनिसमेन्ट त होइन नि हो। महिलाहरूलाई हुन्थ्यो, मैले भने तपाईँ कालभैरवको मन्दिर अगाडि अहिले चाहिँ त्यहाँ के चाहिँ गरिदिन्थ्यो त्यो ठाउँ
सरले भन्न खोज्नु भएको चाहिँ पहिलादेखि नै त्यो नाक काट्ने प्रचलन थियो, पछि जङ्गबहादुरसम्म पनि रह्यो।
होइन, थियो नमारेर जङ्ग त्यो त
पृथ्वीनारायण शाहले चाहिँ विशेष गरी उहाँले मात्रै गर्नुभएको चाहिँ होइन।
होइन होइन होइन। मैले भने नेपाल अङ्ग्रेजी युद्धमा बडाकाजी अमरसिंह थापाले मलाउ किल्लामा मैले अहिले डकुमेन्ट हेर्दैछु, त्यहाँ थुप्रै मान्छेको तपाईँको नाक काटेको रहेछ। जङ्गबहादुरको मैले लालमोहर हेरेँ, त्यो भागिनीहरूलाई चाहिँ त्यो रसुवागढीमा एकजना लप्टन साहबले तिन चारजनाको नाक काटेर एकजना झुन्ड्याइदिए पनि छ। हेर्नुहोस्, भन्दा हाम्रो एउटा सामाजिक एउटा चाहिँ ले मान्दा कस्टमर तपाईँको पनिसमेन्ट हो त्यो। त्यो किर्तिपुरको चाहिँ तिन चारजनाको अब 8-10 जना कतिजना भयो त्यहाँ जसले बिक्री गर्यो त्यो बास बसेको ठाउँमा उनीहरूले रेड हानेर मारिदिएको छ गोर्खालीहरूलाई। धर्मपत्र गरिसकेको थियो त्यहाँ, केही पनि गरिँदैन भयो भन्दाखेरि यो हिसाब किताबबाट जुन एउटा अहिले तपाईँको जनजातिलाई यो गर्यो, अब त्यो गर्यो भने पृथ्वीनारायण शाहको गल्ती, यो गर्यो भने पृथ्वीनारायण शाहले गर्यो, त्यो मान्छेले त हेर्नुहोस्, मैले भने उसको 32-34 वर्षको राज्यकालमा 2 वर्ष पनि राजगद्दी बसेको छैन त्यो मान्छे। हेर्नुहोस्, दौडेको छ दौडेको छ, लडाइँ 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 लडाइँ, त्यो कसले चाहिँ तपाईँको चाहिँ यहाँ जमिनको चाहिँ यहाँ धर्मको कुरा जमिनको कुरा त्यसले कहाँबाट गर्न भ्याओस्।
यत्रो तपाईँको बस्ती नै नभएको नेपालमा अहिलेको जस्तो बस्ती पनि थिएन त्यतिखेर भन्दाखेरि यो चिज हेर्नुहोस्, यो चाहिँ यो उसलाई उडाइएको हो, नेपालको हामीले चाहिँ इतिहास बिगार्न खोजिएको हो। र उहाँले यदि चाहिँ एउटा जाति मात्रै लिएर अथवा क्षेत्री मात्रै, ठकुरी मात्रै, बाहुन मात्रै लिएर गरेको भए यो एकीकरणको तपाईँको सपना पुरा नै हुन्थेन। त्यसमा पिपुल्स आर्मी मैले भने एउटा हामीले अहिले सोकल्ड दमाईकामी भन्छौँ, तिनीदेखि लिएर सार्कीदेखि लिएर तामाङहरूदेखि लिएर सबै मिलेर चाहिँ तपाईँको एक मन एक तन एक धन भएर चाहिँ पिपुल्स आर्मीको रूपबाट यो सुरु भएको चाहिँ तपाईँको होइन, यो गल्ती कुरा हो। पृथ्वीनारायण शाहले कसैलाई पनि तपाईँको हेर्नुहोस्, मैले हिजो अस्ति मात्रै एउटा सोल्टी होटलमा एउटा कार्यक्रम थियो, एउटा रिम्पोछेको चाहिँ एउटा किताबको चाहिँ तपाईँको रिभ्यूमा मैले त्यहाँ के पाएँ, डोल्पाको एउटा तपाईँको घ्याङ स्तूपमा के भन्छ यो तपाईँको अहिले हाम्रो काठमाडौँ वरिपरि पनि छ नि यो ठुल्ठुलो बुद्धहरूको के अरे यो मोनास्ट्रीहरू, गुम्बाहरूमा, डोल्पाको गुम्बामा तपाईँको चाहिँ पृथ्वीनारायण शाहको शालिग छ अरे अहिले पनि हेर्नुहोस्। उहाँले त्यहाँ चाहिँ उदिएको गुठी राखिदिएको, न्याय दिएको, त्यो रिम्पुचेहरूको मुखबाट मैले सुनेको कुराहरू, यो वाज सो फेमस। हेर्नुहोस्,
सरले पृथ्वीनारायण शाहको राम्रो पक्षका मात्रै कुरा गरिरहनु भएको छ, उहाँको विकनेस, कमजोरीहरूको बारेमा पनि अलिकति बताइदिनुहोस्।
कमजोरीहरू डेफिनेटली एउटा राजा हो यङ होइन, भनेपछि उहाँमा रिस असाध्य थियो, छोटे गरेर काटिदिइहाल्ने होइन। धेरै दृष्टान्तहरू छन्। सबैभन्दा पहिला आफै लड्न जाने अगाडि, राजा अगाडि जाने मारिदिएपछि कत म जान्छु। किर्तिपुरमा त तपाईँको चाहिँ त्यहाँको सेनाले काटिसक्दाखेरि नजा भन्ने अरू जान्छु भनेर गएपछि मार्न लाग्दाखेरि त्यहाँको सिपाहीहरूले नै, नेवारपट्टिको त्यो चाहिँ फौजको सिपाहीहरूले नै राजा भनेको भगवान् विष्णुको अवतार हो, काट्यो भनेदेखि पाप लाग्छ, हुन्न भने अर्काले समात्या भए पृथ्वीनारायण शाह त्यहीँ गिडिन्थ्यो। हेर्नुहोस्, उसले यो पछि म कुरा गर्छु 1819 विक्रम सम्वतमा गुर्गिन खाँको लडाइँमा पनि आफै लड्छु भन्ने, तपाईँको ठिङ्गान कि ठिङ्गान भन्ने मकवानपुरभन्दा माथि उसलाई पाता फर्काएर राख्नु परेको छ होइन। उहाँले चाहिँ गोत्र परिवर्तन र हतियार किन्न जाँदाखेरि उहाँ बनारसबाट आउँदाखेरि अब उहाँलाई त्यो हतियार ल्याउनु व्यवधान गरिएको छ उतातिरका चाहिँ त्यो कस्टम्सले उहाँले चाहिँ चटाचट काटिदिएको छ हेर्नुहोस् त्यहाँ मान्छेलाई। अब आफ्नै ससुराली मकवानपुरमा जाँदाखेरि जुत्ता नफालिकन सलाम गरेको छ त्यो सिपाहीहरूले अलि हेपेर, ससुरालीको तपाईँको चाहिँ गार्डहरूलाई काट्दैछ मिलिट्रीलाई उहाँ। यो चिजहरू छ हेर्नुहोस्। तर के भन्ने, त्यो जमाना एउटा राजाको स्टाटस तपाईँको चाहिँ उनको चाहिँ पिता पुर्खा जस्तै चाहिँ लुते भएर चाहिँ जति छ दिएर खान्छु भनेर बस्या भए नेपालको परिकल्पना त हुँदैन नि, जुन एउटा मिलिट्री क्वालिटी छ। अब अहिले पनि तपाईँको त्यो सेनाका चाहिँ तपाईँको एउटा जुझारु अफसरहरू एउटा अरिङ्गाल जस्तो हुन्छ हेर्नुहोस्, बच्चु जस्तो हुन्छ, यो डिठा सुब्बा जस्तो हुँदैन नि हेर्नुहोस्। त्यो भनेर उनीहरूलाई किन डिठा सुब्बाको क्वालिटी छुट्टै हुन्छ। तपाईँको चिफ अफ the protocol दियो आर्मीमा त्यो टाउको हल्लाएर त्यो हाँसेर मात्र हुँदैन हेर्नुहोस्। यो जुन एउटा अरिङ्गालको जुझारोपन जसमा छ त्यसले सेनाको नेतृत्व गर्छ। यो पन अहिले नेपाली सेनाको घटिसक्यो हेर्नुहोस्। अब यिनीहरू चाहिँ चिफ अफ the प्रोटोकलका चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ राजदूतहरूले गर्ने जस्तो गरिसके। पृथ्वीनारायण शाह त्यो थिएनन्, उनीमा त्यो एउटा पन थियो, उनका अब अरू कमी कमजोरी डेफिनेटली थिए। त्यो एउटा व्यक्ति हो हेर्नुहोस्, भगवान् कृष्णको पनि हामीले सुन्छौँ, रामको पनि सुन्छौँ भन्दाखेरि पृथ्वीनारायण शाहको कमी कमजोरीहरू थुप्रै हुन सक्छन्, जुन लेखिएका कुराहरू हामीले गरेका हौँ होइन। त्यो भएको हुनाले र अरू कतिपय कुराहरूमा हेर्नुहोस्, उसले काठमाडौँ, पाटन र भक्तपुरको राजाहरूलाई जुन सम्मान दिएका छन् जितिसकेपछि पनि होइन, कसलाई काशी पठाउने, कसलाई के गर्ने। अहिले पनि पृथ्वीनारायण शाहले चाहिँ कुनै राजाको चाहिँ त्यो चाहिँ अहिले पनि श्राद्ध गरिरहेछ भन्दा यो आदि कुरामा हेर्नुहोस्, यो चाहिँ उहाँले गरेका कुराहरूलाई अब हामीले चाहिँ एउटा समष्टि रूपमा मूल्याङ्कन नगरिकन अहिले चाहिँ यो नेपाली जनतालाई पुरानो इतिहास ठ्याम्मै नपढाउने हेर्नुहोस्। यो 63 भन्दा अगाडिको इतिहास कालो अब पल्टाउँदै नपल्टाउने, त्योभन्दा पछिका पात्रहरूले जे मन परी बोलायो, पृथ्वीनारायण शाह चोर, महेन्द्र चोर, त्यो चोर, अब शाहवंशी चोर भनेका कुराहरू मात्रै पढाइँदाखेरि यो चिजहरूमा अहिले बडा एउटा खतरा आइरहेको छ। त्यो भएको हुनाले ठिक छ, मैले पृथ्वीनारायण शाह हुन् अथवा कुनै शाह हुन्, व्यक्ति हो, त्यो कमजोरी डेफिनेटली भइहाल्छ हेर्नुहोस्। फेरि युद्ध भनेको कुरा कस्तो हुन्छ भन्दाखेरि त्यो नारायण पूजा होइन हेर्नुहोस्, त्यो चाहिँ बुद्धमा घ्याङमा लगाएको तपाईँको त्यो शान्ति तपाईँको यो ऊ होइन, पाठ होइन। त्यो युद्ध भनेको युद्ध हो, मान्छे मर्छन्, त्यहाँ रिसको प्रयोग हुन्छ, त्यहाँ आवेगको प्रयोग हुन्छ, त्यहाँ शक्तिको प्रयोग हुन्छ भन्दाखेरि यो हिसाबले त्यो अनइन्टेन्सनल्ली तपाईँको चाहिँ इन्टेन्सन हेरिन्छ सधैँभरि जहिले पनि, त्यो अनइन्टेन्सनल्ली भएका गल्तीहरू धेरै हुन सक्छन्।
पृथ्वीनारायण शाहले जुन एकीकरणको अभियान सुरु गर्नुभएको थियो त्यस पछाडि उहाँको मृत्यु कहिले भयो बताइदिनुहोस् अलिकति।
1834 जस्तो लाग्छ मलाई एक्ज्याक्टली होइन। जे होस्, he was very young, असाध्यै त्यो दुर्भाग्य भयो नेपालको। हेर्नुहोस्, 34 वर्ष जस्तो लाग्छ मलाई टोटल होइन।
कति वर्षको उमेरमा उहाँ?
1879मा जन्मेको, 79 त्यो 21 वर्ष, त्यस्तै तपाईँको 21 र 34 जतिले कति भयो, 21, त्यही तपाईँको 21 र 1834ले कति त्यो जोड्दाखेरि कति वर्ष आउँछ, त्यस्तै 56 50 56 कति हुन्छ, 21 वर्ष र गर्दा मैले एक्ज्याक्टली मैले हेरिनँ। जस यो he was very young, very young.
त्यस पछाडि उहाँको मृत्यु भइसके पछाडि चाहिँ त्यतिखेर उहाँको छोरा प्रतापसिंह शाह उहाँले कसरी एकीकरणको अभियानलाई अगाडि बढाउनु भयो?
अब यो कस्तो हुन गयो भने बडा विचित्र रह्यो क्या। एउटा सुयोग्य पिताको, मैले आर्मी भ्यू पोइन्टबाट भनेको छु, मैले पृथ्वीनारायण सर अहिलेसम्म मिलिट्री भ्यू पोइन्टबाट मैले हेरिरहेको छु है यहाँ चाहिँ। भन्दा एउटा सुयोग्य पिताको एउटा उल्टो पुत्र जन्म उहाँ, हेर्नुहोस् होइन। कस्तो भन्दाखेरि बाउ लडाइँमा मात्रै, त्यो कान्छो भाइ बहादुर शाह पनि बाउसँग नछोड्दै नछोड्ने, तर उनी चाहिँ कस्तो भन्दा नुवाकोटबाट उनी युवराज काठमाडौँ दरबारमा ल्याएर राखियो। अनि काठमाडौँ दरबारमा ल्याएर राखेपछि पृथ्वीनारायण शाह बाहिरको बाहिरै उनी दरबारमा, र त्यसपछि उनी चाहिँ त्यहाँ अब पुरानो पाटनका चाहिँ प्रधान मन्त्रीका मन्त्रीहरू पनि त भारदार हुन आइपुगेका छन्, तिनका बहिनीहरूसँग उनको भेटघाट हुन्छ अनि उनले उनलाई एक्सेप्ट गर्छन् र उनी तन्त्र मन्त्रमा लाग्छन्। यो मैथुन मदुरा मदिरा के के भनिन्छ, खालि रक्सी खाने तपाईँको चाहिँ यताउति लागेर अनटाइमली he died. हेर्नुहोस्, छिट्टै 2-2.5 वर्ष 2 वर्ष चान्चुन राजा नभएर मऱ्यो नि होइन। भइसकेपछि उनको पालामा सैनिक कारबाहीमा हो, जुन पृथ्वीनारायण शाहको पालामा त्यो एकीकृत भइसकेका पार्टहरू पूर्वमा तपाईँको चाहिँ यो चैनपुर साइडतिर अनि यो सप्तरीमा र गएर यो धरानको यो पूर्णिया साइडतिर यतातिर फेरि विद्रोहहरू भएको छ तपाईँको चाहिँ भन्दाखेरि त्यहाँ उनको सैनिक कारबाहीमा उनको राज्यकालमा त्यो सप्रेसन भयो, त्यो टुक्रिनबाट फेरि जोगिएको छ। र उनको यति नै हो, उनको चाहिँ त्यस्तो सुकर्मबाट कुनै इतिहास लेखेको छैन होइन। उनी विलासितामै रक्सी खाएरै मरे भने पनि हुन्छ उनी। त्यसपछि आयो उनको छोरा रणबहादुर शाह त 2-2.5 वर्षको मात्रै थिए होइन। अब त्यसपछि जब प्रताप, अब यहाँनिर अलिकति कस्तो भन्दाखेरि अलिकति इनिमिटी भन्छ नि, एउटा दुश्मनता वैरभाव क्या, यो बहादुर शाह र प्रतापसिंह दाई, बहादुर शाह भाइ। अनि उनी कस्तो फेमस भन्नुहुन्छ भन्दाखेरि बहादुर शाह सबै आर्मीले मन पराउने, बाउसँगै हिँडिरहेको छ नि उता लडाइँमा, हतियार हान्ने त्यो गर्ने त्यो गर्ने 12, 14, 15 वर्षदेखि नै होइन, एकदम फेमस। त्यहाँ अब त्यो कुरा लाउने हुन्छ नि त्यहाँ पनि प्रतापसिंह ल तेरो भाइले चाहिँ टेक ओभर गर्दैछ, बाउ मरिहाले, मरिएपछि त अहिले उसले टेक ओभर गर्छ, बी केयरफुल भनेपछि उसलाई र पृथ्वीनारायण शाहको एउटा भाइ हुनुहुन्छ दलजित शाह जो चाहिँ बहादुर शाहलाई माया गर्ने काका। त्यो नुवाकोटमा क्रिया 13 दिनको क्रिया बसे नि, क्रियामै तपाईँको जेलमा राखे जस्तो तपाईँको नजरबन्दमा प्रतापसिंह शाहले थुन्दे। किन थुन्दे भन्दाखेरि भाइ राजा होला, तिमीले कुरा बुझ्नु भएन, अब मलाई टेक ओभर गर्छ भनेर त्यो चाहिँ 15, 16, 17 वर्षको केटालाई थुन्दे, काकालाई पनि थुन्दे। अब थुन्दिएर उसलाई पछि त्यहाँबाट क्रिया सकेपछि पनि जेलमा राखे भने मतलब त्यो दरबारे जेल, उनी राजा भए। अब यहाँनिरबाट हेर्नुहोस् यहाँ कस्तो यो त्यो भित्रको पात्रहरू, त्यो दरबार फुटाउनेहरू हुन्छन् यिनीहरूले भन्दाखेरि पछि त्यो राजगुरुहरू, यो गजराज मिश्र आदि भन्नेहरूले चाहिँ राजा चाहिँ प्रताप सिंहलाई सरकार यो भएन, हामी जिम्मा लिन्छौँ यताउति, यस्तो हुँदैन भनिसकेपछि त्यो दुई जोजना थुन्या थियो, दलजितलाई र बहादुर शाहलाई छुट्याएर उनले अब उनी बेतियातिर लाग्छन् भने, बेतिया भनेको हाम्रो अहिले ठोरीभन्दा पारिपट्टि चितवनको हाम्रो दक्षिणको सीमाभन्दा पारितिर।
उता गएर बस्छन् होइन। अब यहाँनिर चाहिँ कसले चलाउँछन् शासन भन्दाखेरि उनको भाउजू भनेको प्रताप सिंहको विडो मुमा बडा महारानी, मुमा रानी राजेन्द्र लक्ष्मी। र उनी चाहिँ एकदम तपाईँको यो तनहुँको होइन, पाल्पाको नजिकै अर्को राज्यको एउटा चाहिँ राजाको छोरी हुनु क्या उनी, अब त्यो राजेन्द्र लक्ष्मी, she was like तपाईँको आर्मी क्या। उनको चाहिँ स्वभाव कस्तो हुनुहुन्छ भन्दाखेरि गोली हान्ने, घोडा चढ्ने, यो लडाइँको तरवार चाहिँ तपाईँको खेल्ने र केटीहरू नै उहाँको एउटा चाहिँ करिब करिब चाहिँ 50-60 जनाको एउटा जत्थै बनाएको थियो सेना, केटीहरूको घोडा चढ्ने सबै, त्यो तरवार जुत्ता र खेल्ने होइन, एकदम वरियर टाइपको क्या, झाँसीको महारानी के रानी भने जस्तो त्यस्तो किसिमको हुनुहुन्थ्यो उहाँको स्वभावै। र अनि उहाँले त्यसपछि फेरि पुरानो भाइ बहादुरहरू बोलाएर ससुराको चाहिँ जुन एउटा मिसन छ त्यसलाई let's keep on continue भनिसकेपछि अनि बलभद्र शाह भन्ने उहाँको ससुरा पर्ने नै हुनुहुन्छ, उहाँलाई बोलाएर सेनापति दिएर फेरि अब पुरानो भाइ बहादुरहरूलाई जोडाएर उहाँले चेपेभन्दा पश्चिम, पूर्व त टुङ्ग्यो, सिक्किममा नछुनु भन्ने तपाईँको उपदेश छ ससुराको, सिक्किम भुटान होइन भनेपछि अब यता त्यता टुङ्गिहाल्यो भन्दा त्यसपछि चेपे पश्चिमपट्टि उहाँ चाहिँ लागेपछि त्यतिखेर लमजुङ, तनहुँ र कास्की, कास्की भने पोखरा भइहाल्यो मतलब अहिलेको होइन, त्यो ठुलो भेरी शक्तिशाली तपाईँको लमजुङ त्यत्तिकै बलियो, तनहुँ त्यत्तिकै बलियो, सेनहरूको थियो तनहुँ भनेपछि यी तिनटाको अगाडि गोर्खाले हमला गर्ने भन्ने कुरा त्यतिखेर नेपाल भनौँ, नेपालले हमला गर्ने भन्ने कुरा अलमोस्ट इम्पोसिबल। त्यहाँमाथि पनि राजा छैन हेर्नुहोस् है, दरबार पनि त्यति तपाईँको मिलेको छैन भनेपछि अब सी अर्डर्ड र उनीले चाहिँ एउटा असाध्यै तपाईँको तिखारिएको एउटा सिपाहीको मनबाट उहाँले जुन एउटा डिटर्मिनेसन लिएर बलभद्र शाहको नेतृत्वमा जुन उहाँले हमला गर्न पठाउनु भयो, यसमा सफल हुँदै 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 गएर हेर्नुहोस् जो नचिताएको कुरा इभन तपाईँको ससुराले आँटेको थिएन, पृथ्वीनारायण शाहले आँटेको थिएन यो तिनवटा राज्यलाई, त्यसमा उनले तनहुँ, लमजुङ, कास्की तिनटै उनको पालामा एनेक्स्ड भयो। यो चाहिँ एउटा गौरवको, उनको चाहिँ एउटा गौरवताको चाहिँ एउटा चिनो, एउटा निशानी हो। हेर्नुहोस् हामीले महिलाहरूलाई हेप्छौँ, हेर्नुहोस् त्यो वीरता उहाँको एउटा चाहिँ गजबको छ हेर्नुहोस्। र त्यसपछि के हुन्छ अब इन बिट्विन हेर्नुहोस् है, अब बहादुर शाह नेपाल फर्किन्छन्, त्यतिखेर यो फर्किसकेपछि अब उनीहरू पहिला चाहिँ देव भाउजू र देवर मिलेर जहाँ चाहिँ चलाएर आउँछन्, काम चलाएर आउँछन्, पछि फेरि टसलिङ भइहाल्छ यिनीहरूको बिचमा, अब फुट्ने जुट्ने भइरहेको छ भनेपछि बहादुर शाहले भाउजूलाई एउटा सेनापति छन्, उनी पनि commander in chief Sarvajit Rana Magar, Sarvajit Rana Magar सेनापति थिए त्यतिखेर। मैले भने यो जनजाति भन्छन् त्यो सबै यो मगरे मगर गुरुङ गुरुङ छन् हेर्नुहोस् नेपाली सेनाका चाहिँ त्यतिखेरको चाहिँ तपाईँ कमान्डरहरू, मन्त्रीहरू। अनि भाउजूसँग अनैतिक सम्बन्ध गर्यो भनेर सर्वजित राणालाई काटिएको छ। त्यसपछि त्यो एउटा अदालत बसेर भाउजूलाई थुनिएको छ हेर्नुहोस् जेलमा, दरबारको जेलमा। कुरा बुझ्नु भएन, जो राजेन्द्र लक्ष्मी थिइन्, जसले लमजुङ कास्की र तनहुँ जितेकी थिइन्, उनलाई जेलमा हालियो
त्यो जेलमा कसले हाल्यो?
बहादुर शाहले। बहादुर शाह तपाईँको बेतियाबाट तपाईँको फर्केर नेपाल आयो नि त, भाउजूले बोलाएर आएको थियो उनी आउन चाहिँ, सुरुमा मिलेर बसे, अनि पछि गएर फेरि तपाईँको चाहिँ कुरा बिग्रियो देवर भाउजूको। अब देवर चाहन्थे मोर एकीकरण, उनले इनिसिएटिभ लिन चाहन्थे भनौँ न एकीकरणमा त्यो कास्कीभन्दा पछि, तर भाउजू मान्दैन थिएन यो कुरा। किन? ऊ छँदैछिन् नि, रणबहादुर शाहको तपाईँको नायबी उनी गर्न सक्छिन् नि, किन बहादुर शाहको अगाडि बढ्नु पर्यो? अब यस्तै यस्तै कुराहरू आएको छन् यिनीहरूको होइन। हुँदाखेरि पछि गएर मैले भने त्यो अर्को सेनापति सर्वजित राणा मगरको बात लगाएर भाउजूले जेलमा हाले। बहादुर शाहले आफूले अब के गर्न थाले भन्दाखेरि कास्कीभन्दा पश्चिम,
त्यो आरोप मात्रै थियो कि साँच्चैको रिलेसनसिप भएको थियो?
अब त्यो कुरामा त हामीले इतिहास चाहिँ पढ्ने हो होइन। अब तपाईँको एउटा एलिगेसन मात्रै हुनसक्छ होइन।
र उतिखेरको अब यो विभिन्न कोत पर्व विभिन्न पर्वलाई केलाउँदै जाने हो भनेदेखि त्यतिखेर रानीहरूकै कारणले, यही तपाईँको एउटा नैतिकतामा अलिकति रासाकै कारणले विभिन्न तपाईँ यो काण्डहरू भएका छन्, जुन एउटा परपुरुषसँगको सम्बन्ध कारणले नै भएको छन्। हेर्नुहोस्, यो कोत पर्व भन्नुहोस्, त्योभन्दा अगाडिका विभिन्न माधवर सिंह मर्नु, त्योभन्दा अगाडि अब यी सबै मर्नेहरूको कुरामा हेर्ने हो भनेदेखि धेरै चाहिँ यो एउटा जुन छ नि अनैतिक सम्बन्ध देखाइएको छ यसमा। हेर्नुहोस्, भन्दा मैले अब राजेन्द्र लक्ष्मी र सर्वजित राणा मगरको बिचमा यो भयो भनेर उसलाई चाहिँ सर्वजितलाई काटिएको, उनलाई थुनिएको, पेट बोक्या पनि भनिएको छ, तर त्यो कुरा पछि प्रमाणित भएन चिजहरू। एक वर्षसम्म थुन्दा त त्यो पाउनु बच्चा हुनुपर्थ्यो नि त, त्यो भएको छैन भन्दाखेरि अब यो चिजहरू यसरी चाहिँ राखिसकेपछि निकै वर्ष राखे, 5, 7, 8, 9 वर्षै राखे जस्तो लाग्छ मलाई। अनि अब बहादुर शाहले भाउजूलाई जेलमा राखेपछि, जेल भनेको तपाईँ दरबारभित्रै भन्दैछु है म तपाईँलाई, फेरि कोठामा। अब कास्कीभन्दा पछि अब बहादुर शाहको एपिसोड आयो। हेर्नुहोस्, बहादुर शाह चाहिँ फेरि कस्तो भन्दा सेनाले असाध्यै मानेको, ऊ पनि पक्कै बाउ जस्तो सिपाही। हेर्नुहोस्, सबै सेनापति उसले चिन्ने। अब उनले फेरि के गरे भन्दा बाउको पालाका फेरि पजनी गरेर फेरि जागिर दिएर ती काजीहरूलाई त्यो तपाईँको अब सबैलाई बोलाएर अनि उनले फेरि चाहिँ त्यो सेनालाई चाहिँ तालिम दिएर उनले अब कास्कीदेखि अगाडि बढ्दै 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 गएर अब यो एउटा पाल्पा बाहेक है, पाल्पा चाहिँ उनको ससुराली खलक भएको हुनाले उनले पाल्पालाई चाहिँ उ गरेको छैन। त्यसको कारण के छ भन्ने कुरा म तपाईँलाई पछि भन्छु। भन्दा अब 7-8 वर्षमा पृथ्वीनारायण शाहलाई गोर्खाबाट निस्केर तपाईँको टिस्टा पुग्नलाई झन्डै 30 वर्ष जति लाग्यो। छोरा बहादुर शाहले 7-8 वर्षमा तपाईँको कास्कीदेखि लिएर सतलज काटेर पारिपट्टि पुगेका छन् उनी। That was impossible साँच्चै भन्नुपर्दाखेरि। हेर्नुहोस्, यस्तो शक्तिशाली राज्य छ तपाईँ त्यतिखेरको त जुम्लामा छुट्टै राज्य भइसकेको थियो। अब त्यो उता सिजाको राज्य पतन भइसकेपछि जुम्लाको अहिले जुन बजार छ त्यहाँ छिनासिन भन्छ त्यतिखेर 18,000 22,000 स्ट्यान्डिङ आर्मी छ भनेर अब इतिहासमा पाइन्छ। त्यत्रो दह्रो सेना त्यहाँ थियो। त्यसले वरिपरिको साना राज्यहरू थुप्रैले त्यहाँ तपाईँको गभर्न गर्थ्यो त्यसले। भन्दाखेरि अब ती सेन राज्यहरू, ती राज्यहरूलाई तपाईँको एकपछि अर्कोले त्यसलाई मिलाउँदै मिलाउँदै तपाईँको त्यसपछि गएर महाकाली तरे कुमाउँ जस्तो शक्तिशाली राज्य जुन अल्मोडामा राजधानी थियो त्यसलाई जितेर त्यसपछि उनी त्यहाँ पनि सतलज, त्यसपछि काटेर सतलज पनि काटेर त्यहाँ त्यस्तो शक्तिशाली तपाईँको राज्यहरू उनले गोर्खामा नेपालमा एनेक्स गरेर त्यो जितेका छन्। त्यसलाई अचम्म लाग्छ। हेर्नुहोस्, अब अहिले हामी हिँडेर जानलाई पनि मैले भने करिब काठमाडौँबाट 1300 किलोमिटर टाढो रहेछ। हेर्नुहोस्, गाडीबाट जाँदाखेरि म पोहोर परार गएको थिएँ, परारको साल जाँदाखेरि। र अब उनको पालामा एउटा पाल्पा राज्य चाहिँ पाल्पा जुन छ उहाँले पछिसम्म पनि त्यसलाई एकीकरण गर्नु भएन, त्यो उहाँको ससुराली राज्य थियो। र त्यो किन गर्नु भएन भन्दाखेरि त्यो पाल्पा असाध्यै धनी, अनि पाल्पाको त्यो लखनऊतिर पनि असाध्यै राम्रो सम्बन्ध, ब्रिटिसहरूसँग पनि अलि टाढा अझै सम्बन्ध, यता उत्तरतिर नै राम्रो सम्बन्ध, टिबेटतिर नै राम्रो सम्बन्ध र असाध्यै धनी। र उनको अन्तर्गतमा सानातिना यो इस्मा पर्वत यो के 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 भन्ने त्यहाँको थुप्रै राज्य रजौडा पनि उनको रहेको भनेपछि अब पाल्पाले के गरिदिएछ भन्दा ससुरालाई उनले के वचन दिएका छन् भन्दा म तपाईँलाई केही पनि गर्दिनँ, मलाई मद्दत गरिदिनुहोस्, यो तपाईँ अन्तर्गतको दुई चारवटा साना राज्यहरू म तपाईँलाई नै अहिले पनि दिइरहेको छु, मद्दत गरिदिनुहोस् भनेपछि यो पाल्पादेखि पश्चिमको तपाईँको झन्डै झन्डै सतलज काट्ने बेलासम्म पाल्पाले पुरै मिलिट्रीहरू भर्ना गर्नु पर्दाखेरि रिक्रुटमेन्ट, हतियारहरू, खाद्यान्न तपाईँको चाहिँ बन्दोबस्तीहरू यो सबै पाल्पा राज्यले असाध्यैसँग तपाईँको चाहिँ मद्दत गरिदिएको छ। हेर्नुहोस्, र अब अहिलेको जस्तो केन्द्रले चाहिँ सेनाको बन्दोबस्ती त्यतिखेर कन्ट्रोल गर्दैन थियो। अब भनौँ न, अब त्यो 22 राज्यहरूले एउटा राज्यले भनौँ अब बन्दोबस्त गरिदिन्थे। किन भन्दा पृथ्वीनारायण शाहले जितेको राज्यमा सिङ्गो तपाईँको नेपाल बनाए, एउटै बनाए, त्यहाँभित्र कोही राजा रहेनन्। बहादुर शाहले चाहिँ के गर्दै भन्दा जित्दै गए मेरो नुन खा मेरो कानुन मान त राजै भइराख भनेर चाहिँ त्यो काशीभन्दा पश्चिमका त सबै राजा रहिरह्यो नि त अस्ति महेन्द्रको पालासम्मै थुप्रै राजा थिए अस्ति महेन्द्र पालासम्म, भिरकोटे राजा, कहाँका राजा, त्यहाँका राजा, तपाईँको चाहिँ जाजरकोटे राजा, बझाङ्गे राजा भन्ने त थिँदै थिए नि त अस्तिसम्म पनि। उनले के, मैले तपाईँको कुरा बुझ्नु भएन, पृथ्वीनारायण शाह पाल्न त्यो भएन, उसले जहाँ जिते राजै फालिदिए, राजेन्द्र लक्ष्मी पाल्न राजै फाले, एकदम कन्सोलिडेट तपाईँको चाहिँ हात शक्ति आफ्नो हातमा लिए। तर बहादुर शाहले के गर्दै भन्दाखेरि नियम कानुन मान्ने, ट्याक्स लिने, अनि एकीकरणको लागि चाहिने हात हतियार बनाइदिने, अब त्यो रासन दिने त्यो शर्तमा, अनि त्यसपछि यहाँबाट चाहिँ आदेश दिने, अनि कुनै राज्यले सेना दिने, कुनै राज्यले हतियार दिने, कुनै राज्यले चाहिँ खाद्यान्न दिने, यस्तो हिसाबले चाहिँ एकदम छिटो तरिकाबाट उहाँले त्यत्रो ठुलो चाहिँ एकीकरण गर्न सम्भव भयो। र पछि गएर चाहिँ उहाँकै पालामा अब एकीकरण हुँदाहुँदै टिबेटसँग हाम्रो लडाइँ भएको छ यो पैसाको विषयमा। अब यो मैले छोटो पछि लामोमा भनौँला, त्यो जितियो, हामीले पहिलो लडाइँ जितियो, त्यो पनि नेपालको प्रतिष्ठाको लागि गर्नुभएको उहाँले। जितिसकेपछि सन्धि भयो, त्यो सन्धि अनुसारको शर्त मानेन, एक वर्ष मानेपछि फेरि मानेन टिबेटले, नमानेपछि फेरि अर्को वर्ष फेरि लडाइँ भयो, फेरि हान्यो बहादुर शाहकै पालामा। अनि त्यसपछि जित्यो त्यो पनि, अनि जितेर तपाईँको चाहिँ हामी फर्किने हिसाब किताब हुँदाखेरि बिचमा चाइना आइदियो टिबेटलाई सपोर्ट गर्नलाई। अनि चाइना पनि मिसिसकेपछि अब हामीलाई त्यसपछि लहर्दै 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 लिएर आएर बेतरावतीमा आएर सन्धि भएर हामीलाई अलमोस्ट अब हाम्रो धेरै भूभाग, हाम्रो चाहिँ आर्थिक अवस्था हामीले गुमाएर अलमोस्ट हामीले चाहिँ एउटा बाध्यताकारी सन्धि बनाएर उहाँकै पालामा हामी त्यसरी धेरै भाग गुमाउनु पनि पर्यो। र त्यही कारणलाई देखाएर पछि रणबहादुर शाह ठुला भए, राजा भए, 18 वर्ष पुगे, आमा मरिसकेका थिइन् त्यतिखेर उनको राजेन्द्र लक्ष्मी क्या बच्चाबाट ठुला भइसके।
उहाँ चाहिँ त्यो
अब इन बिट्विन अब चाहिँ
रानी चाहिँ जेलमै मर्नु भएको थियो कि?
सी अलरेडी डाइड। अब रानीलाई पछि निकालिएछ यो उ गरेपछि भनेपछि। अनि पछि गएर चाहिँ तपाईँ के भएको छ भन्दाखेरि रणबहादुर शाहलाई उचालिएछ मान्छेहरूले। अब हाम्रो त्यसको सपोर्टमा चौतारिया भनेको उनका टाढाका काका मामाहरू, अब हाम्रो भीमसेन थापाको बाउ जनरल अमरसिंह भएपछि उनको भीमसेन थापाहरू यिनीहरू लागेर तिनीहरूलाई अलिकति उचालिएको छ। उचालिसकेपछि बहादुर शाहलाई त्यो उत्तरतिरको हिसाबले, खर्चको हिसाबले खै अनि यो जग्गा कसरी चाहिँ यत्रो भूभाग चाहिँ तैँले चाहिँ गुमाइस् भनेर त्यो न्युमा उनलाई चाहिँ 24 घन्टे 48 घन्टे चाहिँ तपाईँको स्पष्टीकरण मागिएको हुन्छ, उनले दिन सक्दैन। अब त्यो एक दिनको कुरा थिएन त्यो। अनि उनलाई थुनिन्छ, कहाँ थुनिन्छ भन्दाखेरि जुन काठमाडौँको हनुमान ढोकाबाट हामी भीमसेन थानतिर झर्छौँ, अनि तलतिर त्यो विष्णुमतीको पुल आउनुभन्दा अगाडि त्यहाँ अहिले परोपकार हाई स्कुल भन्ने छ, अब अहिले के स्कुल छ, त्यहाँ चाहिँ मल्लकालदेखि नै किल्ला पनि थियो, त्यो लड्ने लड्ने किल्ला र त्यो जेल पनि थियो मल्लहरूको। भन्दा त्यो जेलमा लगेर बहादुर शाहलाई राखेर अनि केही दिनपछि पछि पाल्पा राज्य पनि अब भीमसेन थापा र रणबहादुर मिलेर त्यो नेपालमा मिलाइएको छ। यसको बडा दुःखदायी घटना छ। र अनि बहादुर शाहको ससुरा पाल्पाका राजालाई मारिन्छ, काठमाडौँ लिएर आएर झुक्याएर मारिन्छ। अनि उनलाई मारेपछि मात्रै फेरि बहादुर शाहलाई मारिन्छ जेलभित्र। जुन चाहिँ मार्ने चाहिँ अब उहाँलाई चाहिँ जेलमा राखेको बेलामा यो तातो तेल उमालेर त्यो जिउमा खनाएर त्यो चाहिँ सेफ्टीको के हुन्छ अरे, त्यो चाहिँ अब केही घन्टामै मान्छे मरिहाल्छ। र यसरी दर्दनाक हिसाबबाट बहादुर शाहलाई मारिएको भन्ने कुरा अब हामीले पनि पढेका हौँ। र अनि अर्को चाहिँ कुरा के पनि छ भन्दाखेरि उसले रणबहादुर शाहलाई मारेर आफू राजा हुन खोजेको प्रयास गरिएको भन्ने पनि त्यहाँ एलिगेसन लगाइएको थियो। र त्यो एलिगेसनको कारणले अस्तिको राजा ज्ञानेन्द्रहरूको पालासम्म पनि त्यो बहादुर शाहको सन्तानलाई, बहादुर शाहलाई राम्रो मान्छे नमान्ने, किनभने यसले हाम्रो रणबहादुरको चाहिँ लहरोलाई चाहिँ यसले त सिद्धाउने रहेछ, भीमसेन थापा नभए त्यो भीमसेन थापाले नभएको भए त हामी सिद्धिने रहेछौँ भनेर भीमसेन थापालाई महान बनाउनुको एउटा कारण पनि अस्तिको राजाको वंशले त्यो हो।
हेर्नुहोस् भन्दा। र
उहाँको सन्तानहरू अझै पनि छन्।
छन्, प्रशस्तै छन्, प्रशस्तै छन्। बहादुर शाह प्रतिष्ठान खोलेकै छ, त्यसमा उहाँको सन्तान दिवाकर विक्रम शाह भन्नेहरू हुनुहुन्छ, उहाँले अहिले चलाइ पनि रहनु भएको छ भन्दाखेरि। र पछि गएर शाह वंशले इतिहास लेख्दाखेरि बहादुर शाहको इतिहास लेख्न मानेन, खोजेन। दुईटाको इतिहास, एउटा जङ्गबहादुरको लेख्न रुचाएनन्, जङ्गबहादुरले चाहिँ श्री पाँचहरूको चाहिँ अधिकार खोस्यो भनेर। अर्को चाहिँ बहादुर शाहको इतिहास लेख्न यिनीहरूले खोजेनन्, किनकि रणबहादुर शाहलाई यसले मार्न चाहन्थ्यो भनेर, हुँदैन। भनेपछि पछि गएर, धेरै पछि गएर, हुन त यो पञ्चायतकालमै हो, भद्र रत्न वज्राचार्य भन्नेले बहादुर शाह the regent of Nepal भनेर उहाँले एउटा किताब पनि लेख्नुभयो। त्यही विषयमा उहाँले पिएचडी गर्नुभएको छ। त्यो किताब आइसकेपछि बहादुर शाहको विषयमा धेरै कुराहरू खोतल्ने र अहिले भन्ने हुन्छ भन्दाखेरि देशको इतिहासले बिर्सिएको छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहभन्दा पनि ठुला पृथ्वीनारायण शाह मान्छु म त्यो उनलाई। हुन त पृथ्वीनारायण शाह कसैसँग पनि तुलना योग्य छैनन्, तर हेर्नुहोस् त्यो त्यस्ता सुयोग्य बहादुर शाहलाई अहिलेसम्म पनि नेपाल सरकारले अब इतिहासै खोतल्दैन। हेर्नुहोस्, सेनाले चाहिँ नि इतिहास खोतल्दैन। हेर्नुहोस् भन्दाखेरि बहुत एउटा विस्मय तपाईँको पक्ष हो यो। र Bahadur Shah he was very great. र यो नेपाललाई कास्की टु झन्डै झन्डै तपाईँको काङ्गडाको नजिक 2 घन्टाको ड्राइभमा काङ्गडा पुगिन्छ। उहाँले तपाईँको एनेक्स गरेको एकीकरणको चाहिँ तपाईँको जमिन खोज्ने हो भनेदेखि।
हस् सर, समय दिनुभयो सरलाई धेरै धन्यवाद।
Thank you very much तपाईँलाई फेरि।
हस्, thank you sir.
हस्।